सम्पूर्ण साथीहरूले बढीभन्दा बढी सेयर गरिदिनु हुन अनुरोध गर्छु है। अनि जो साथीहरू यता जुममा जोइन हुनुभएको छ उहाँलाई एउटा प्रश्न सोधेँ मैले है। मेरो हिजोको आवाज स्पष्ट बुझ्नुभएको थियो कि कस्तो थियो भन्नुहोस् त, त्यसै अनुसार आजलाई थोरै प्लस माइनस गर्नु पर्ला। सबैले भन्नुहोस् त, हिजोको आवाज कस्तो लाग्यो तपाईँहरूलाई? बुझ्नुभएको थियो नि होइन? यसको मतलब छिटो भएको थिएन। ल ठिक छ, ल ल ठिक छ, ठिक छ, ठिक छ। ल आज पनि हामी त्यही गतिमा जान्छौँ किनकि हामीसँग समय थोरै छ, त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ है। ठिक छ। ल आज हामीले एकाइ दुईबाट शिक्षा मनोविज्ञान सम्बन्धी झन्डै 50 प्लस प्रश्नहरू लिएर आएका छौँ। आशा छ आज पनि हामीले यी सबै प्रश्नहरूलाई हाम्रो निर्धारित समयभित्र सक्नेछौँ है। ल प्रश्न नम्बर 1 हेरौँ साथी, प्रश्न नम्बर 1 हेरौँ। ल साइकोलोजीको शाब्दिक अर्थ के हो? साइकोलोजीको शाब्दिक अर्थ के हो भन्नुहोस् त। ल साइकोलोजीको शाब्दिक अर्थ के हुन्छ? मनको विज्ञान, आत्माको विज्ञान, चेतनाको विज्ञान र व्यवहारको विज्ञान। शाब्दिक अर्थ भन्ने बित्तिकै हामी केमा जानु पर्यो? केमा जानु पर्यो? आत्माको विज्ञान अन्तर्गत जानु पर्यो है। साइकोलोजी भनेको, साइकोलोजीको शाब्दिक अर्थ भनेको आत्माको विज्ञान हो है। ल यसको उत्पत्ति चाहिँ, यसको साइकोलोजीको उत्पत्ति भनेको दर्शनबाट भएको, त्यो पनि हामीले ख्याल गरौँ है। साइकोलोजीको उत्पत्ति भनेको चाहिँ दर्शनको क्षेत्रबाट भएको हो। विशेष गरी 19औं शताब्दीको अन्त्यतिर मनोविज्ञानलाई एउटा चेतनाको अध्ययन गर्ने विज्ञानको रूपमा लिन थालिएको पाइन्छ भने यसले 20औं शताब्दीको सुरुवाततिर एउटा स्वतन्त्र विधाको रूपमा स्थापित भयो र यो यही 20औं शताब्दीको सुरुवाततिर नै यसलाई एउटा व्यवहारको अध्ययन गर्ने विज्ञानका रूपमा परिभाषित गर्न थालिएको पाइन्छ। जे होस्, यो साइकोलोजीको आधुनिक अवधारणा भनेको चाहिँ, आधुनिक अर्थ भनेको चाहिँ व्यवहारको अध्ययन हो है। कुरो बुझ्नु भएको छ? साइकोलोजीको आधुनिक अर्थ भनेको, आधुनिक अवधारणा भनेको चाहिँ व्यवहारको अध्ययन गर्ने विज्ञान हो है। व्यवहारको अध्ययन गर्ने विज्ञानलाई साइकोलोजी भनिन्छ है। ल प्रश्न 2 हेरौँ। मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा परिभाषित गर्ने पहिलो विद्वान को हुन्? मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा परिभाषित गर्ने पहिलो विद्वान को हुन्? MC Duggal, BF Skinner, JB Watson र जेपी गिलफोर्ड। छिटो छिटो उत्तर दिनु होला साथी, सबै साथीलाई उत्तर दिनु होला। ल यो व्यवहारको रूपमा अध्ययन गर्ने परिभाषित गर्ने पहिलो विद्वान भनेको चाहिँ एमसी डगल है। एमसी डगलले मनोविज्ञान भनेको एउटा व्यवहारको विज्ञान हो भनेर सबैभन्दा पहिले परिभाषित गरेका थिए। यो परिभाषा याद गरौँ है। अनि व्यवहारवादी सिद्धान्तका पिताको रूपमा यो कुरो ख्याल है। अनि मनोविज्ञानका पिताको रूपमा विलियम वुन्टलाई लिइन्छ है त। र प्रश्न 3 मा जाउँ। प्राणीको अनुभूति र व्यवहारको समायोजनमाथि जोड दिने मनोविज्ञान हो है। प्राणीको अनुभूति र व्यवहारको समायोजनमाथि जोड दिने विज्ञान मनोविज्ञान हो। यो भनाइ कसको हो? MC Duggal, LM Moon, JB Watson, JP Guilford. क ख ग घ।
सबै साथीहरूले एकदम म्याक्सिमम उत्तर दिनु होला साथी, म्याक्सिमम उत्तर दिनु होला। यसको सही उत्तर पनि यो एलएम मुन हो है। एलएम मुनले चाहिँ प्राणीको अनुभूति र व्यवहारको समायोजनमाथि जोड दिने विज्ञान नै मनोविज्ञान भन्ने परिभाषा राखेका थिए। यहाँ अरू केही परिभाषाहरू छन्, त्यो हामीले दुईटा परिभाषाहरू याद गरौँ है। एउटा बिएफ स्किनरको परिभाषा अलि बढी महत्त्वपूर्ण देखिन्छ है। ल, बिएफ स्किनर के भने व्यवहारको विज्ञान होइन अथवा अनुभवको विज्ञान भने। बिएफ स्किनरले मनोविज्ञान भनेको व्यवहार र अनुभवको विज्ञान हो भनेका छन् भने जेबी वाटसनले चाहिँ मनोविज्ञान भनेको व्यवहारको सकारात्मक विज्ञान भनेका छन् है। इक्जाममा सोधेको छ परिभाषा कहिलेकाहीँ है, इक्जाममा सोधिराखेको छ, हेरौँ है। त्यस्तै गरी एमसी डगलले चाहिँ मनोविज्ञान भनेको आचरण र व्यवहारको सकारात्मक विज्ञान हो भनेका छन् एमसी डगलले है। त्यसलाई पनि हामीले विशेष ख्याल गरौँ। प्रश्न 4 हेरौँ साथी। ल, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्छ, यो भनाइ कसको हो? प्रश्न नम्बर 4, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व र व्यवहारलाई समेट्छ, यो भनाइ कसको हो? प्रश्न नम्बर 4 को सही उत्तर दिनु साथी। सम्पूर्ण व्यक्तित्व र व्यवहारलाई समेट्छ भन्ने परिभाषा चाहिँ बिएफ स्किनरको परिभाषा हो है। बिएफ स्किनरको परिभाषा हो यो, सम्पूर्ण व्यक्तित्व र व्यवहारलाई समेट्छ भन्ने परिभाषा चाहिँ बिएफ स्किनरको परिभाषा हो। जुडले चाहिँ यो सन्दर्भमा मनोवैज्ञानिक जुडले चाहिँ यो शिक्षा मनोविज्ञानले व्यक्ति विशेषमा देखा पर्ने विभिन्न सकारात्मक अवस्थाका परिवर्तनहरूको अध्ययन गर्दछ भनेका छन् है। विकासात्मक अवस्थाहरूको परिवर्तनको अध्ययन गर्ने विज्ञान भनेको चाहिँ शिक्षा मनोविज्ञान भन्ने कुरा जेबी जुडले प्रस्तुत गरेका छन्। त्यस्तै गरी स्टेफनले चाहिँ शैक्षिक वृद्धि र विकासको व्यवस्थित अध्ययन भन्ला जोड दिएका छन् है। इएपीले चाहिँ शिक्षाको विज्ञान शिक्षा मनोविज्ञान भनेका छन्। यो परिभाषा सोधेको छ एकपटक इक्जाममा, हेर्नुहोस् है, यो इएपीएलको परिभाषा सोधेको छ एकपटक इक्जाममा, ख्याल गर्नुहोस् त्यसलाई है। अनि कोरेन कोरेले चाहिँ जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्छ भनेका छन्। यो पनि एकपटक इक्जाममा कता कता सोधेको छ है। कोरेन कोरेले चाहिँ शिक्षा मनोविज्ञान व्यक्ति विशेषको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्दछ सिकाइ यो शिक्षा मनोविज्ञानले भन्ने परिभाषा कोरेन कोरेले राखेका छन् है। ल, यतिखेर झन्डै 100 जनाभन्दा बढी साथीहरूले हामीलाई फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई पुनः स्वागत गर्दैछु है, पुनः स्वागत गर्दछु मैले। तपाईँहरूले कम्तीमा 10-10 वटा ग्रुपमा सेयर गर्नुहोस् त साथी है, 10-10 वटा ग्रुपमा सेयर गर्नु साथीले सबैजनाले। ल, क्लास यो 1 मिनट होल्ड हुन्छ, तपाईँहरूको क्वेसन छुट्दैन। र सबै साथीले कम्तीमा 10-10 वटा ग्रुपमा सेयर गरौँ त ल, सबैजनाले आफूले पनि सिकौँ, अरू साथीले पनि सिक्ने अवसर दिउँ। त्यसैले कम्तीमा 10-10 वटा ग्रुपमा सेयर गरौँ साथीले, सबैजना गरौँ त ल। एकैछिन क्लास होल्ड हुन्छ, सबैले सेयर गरौँ त ल। गर गर, अझै सेयर गरौँ त, अझै गरौँ त ल। अझै सेयर गरौँ साथी, अझै सेयर गरौँ ल। 10-10 ग्रुपमा सेयर गरौँ त, जम्मा 35 सेयर आएको छ, अलि मजाले सेयर गरौँ ल, अरूले पनि सिक्ने अवसर दिउँ। ल, शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको मानिन्छ? प्रश्न नम्बर 5 मा जाउँ। शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको मानिन्छ भन्नुहोस् त? डेमोक्रेटस, प्लेटो, अरस्तु र रुसो।
शिक्षा मनोविज्ञानको प्रारम्भ, यता जुमबाट जोड्नुभएको साथीले किन कमेन्ट गर्नुभएको छैन? किन कमेन्ट गर्नुभएको छैन? गर्नु पऱ्यो नि साथी, अलि एक्टिभ हुनु पऱ्यो नि। सुत्न पाइएन है, उठ्नु पऱ्यो। तपाईँहरूको लागि लाएर क्लास सुरु गर्ने अनि सुत्न पाइन्छ, पाइँदैन नि। ल, शिक्षा मनोविज्ञानको प्रारम्भ चाहिँ, शिक्षा मनोविज्ञानको प्रारम्भ रुसोबाट भएको पाइन्छ है। शिक्षा मनोविज्ञानको प्रारम्भ चाहिँ रुसोबाट भएको पाइन्छ, त्यो कुरा हामी ख्याल गरौँ। विशेष गरी सन् 1920बाट यो शिक्षा मनोविज्ञानलाई एउटा छुट्टै विधाको रूपमा अध्ययन गर्न सुरुवात गरिएको पाइन्छ है। अनि मनोवैज्ञानिक परीक्षणलाई शिक्षा क्षेत्रमा प्रयोग गर्न जोड दिने विद्वान भनेको चाहिँ विलियम वुन्ट हुन्, त्यो कुरा हामी ख्याल गरौँ, विलियम वुन्ट हुन् है। अनि रुसोले के भने? रुसोले विद्यार्थी एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भनेका छन्। अनि प्लेटोले चाहिँ एक असल शिक्षकले विद्यार्थीहरूको प्रकृति थाहा पाउनै पर्दछ भनेका छन् है। यी दुईवटा परिभाषाहरू अलिक बढी ख्याल गरौँ, परीक्षामा सोधेको प्रश्नहरू छन् यो। रुसो बराबर पुस्तकको पाना पाना भन्ने ख्याल गरौँ, प्लेटोले प्रकृति भन्ने कुरा ख्याल गरौँ है। रुसो बराबर पुस्तकको पाना, प्लेटो बराबर प्रकृति है। त्यसरी याद गरौँ है साथी, हुन्छ। रुसो बराबर पुस्तकको पाना र प्लेटो बराबर प्रकृति, विद्यार्थीको प्रकृति भन्ने कुरा याद गरौँ। रुसोले चाहिँ एक पुस्तक हो, विद्यार्थी एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, पल्टाउनुपर्छ भनेका छन् भने प्लेटोले चाहिँ एक असल शिक्षकले विद्यार्थीहरूको प्रकृति थाहा पाउनै पर्दछ भन्ने खालको कुरा गरेका छन्। दुईटै कुरा हामी याद गरौँ। अब अर्को हेरौँ, साइकोलोजी शब्द कुन भाषाबाट निर्माण भएको हो? ग्रिक, रोमेली, ल्याटिन, स्पेनिस। ल भन्नुहोस् त, साइकोलोजी शब्द कुन भाषाबाट निर्माण गरिएको हो? ग्रिक, रोमेली, ल्याटिन र स्पेनिस। र साइकोलोजी भनेको विशेष गरी ग्रिक भाषाबाट निर्माण भएको शब्द हो हैन। त्यहाँ साइके र लोजसबाट बनेको छ। यसको अर्थ चाहिँ आत्माको विज्ञान भन्ने हुन्छ है, आत्माको विज्ञान भन्ने हुन्छ। यस मनोविज्ञान एउटा दर्शनबाट उत्पत्ति भए तापनि एउटा स्वतन्त्र विधाको रूपमा स्थापित भएको छ है। यसको अर्थ चाहिँ आत्माको विज्ञान भन्ने हुन्छ, शाब्दिक अर्थ हैन, आत्माको विज्ञान भन्ने हुन्छ, आत्माको अध्ययन भन्ने हुन्छ। यसको उत्पत्ति चाहिँ दर्शनबाट भए तापनि पछिल्लो समयमा एउटा स्वतन्त्र विधाको रूपमा स्थापित भएको छ है। ल प्रश्न 7 हेरौँ, मनोविज्ञान साइकोलोजीको सबैभन्दा आधुनिक धारणा कुन हो? अथवा साइकोलोजीको सबैभन्दा आधुनिक धारणा कुन हो? आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान र व्यवहारको विज्ञान। क ख ग घ। प्रश्नको उत्तर कमेन्ट गर्दा फेसबुक लाइभ हेरेर बस्नुभएको साथीहरूले प्रश्न नम्बर सहित उत्तर कमेन्ट गर्नु होला। जस्तो 7 नम्बरको क अथवा 7 नम्बरको ख भन्नु दिनु पर्यो है उत्तर। फेसबुक लाइभ हेरेर बस्नुभएको साथीहरूले उत्तर दिँदाखेरि प्रश्न नम्बर सहित उत्तर दिनु होला। 7 को क, 7 को ख यस्तै भनेर इक्जाम्पल उत्तर दिनु होला है। ल साइकोलोजीको सबैभन्दा आधुनिक धारणा भनेको चाहिँ व्यवहारको विज्ञान हो है। अब यो एकपटक इक्जाममा सोधेको छ है, इक्जाममा सोध्न सक्छ फेरि पनि, ख्याल गरौँ। ल साइकोलोजीको अर्थको परिवर्तित धारणाहरूको उपयुक्त क्रम कुन हुन सक्छ है? साइकोलोजीको अवधारणाको परिवर्तित धारणाहरूको क्रम कुन हुन सक्छ? सबैभन्दा पहिला चाहिँ आत्माको विज्ञान हो है। साइकोलोजी भनेको आत्माको विज्ञान हो पहिलो अर्थ। दोस्रो अर्थ भनेको चाहिँ मस्तिष्कको विज्ञान हो, यसलाई मनको विज्ञान पनि भन्छ दोस्रो अर्थ भनेको है। त्यसपछि तेस्रो अर्थ भनेको चाहिँ चेतनाको विज्ञान हो र सबैभन्दा पछिल्लो आधुनिक अर्थ भनेको चाहिँ व्यवहारको विज्ञान हो है। व्यवहारको विज्ञान हो। यस्तो कुरालाई पनि विशेष ख्याल गरौँ। परीक्षामा सोधेको छ है, साइकोलोजीको परिवर्तित अवधारणाको उपयुक्त क्रम कुन हुन सोधेको छ है, ख्याल गरौँ है। आत्मा, मस्तिष्क, चेतना र व्यवहारको विज्ञान भन्ने कुरा हामीले क्रमिक रूपमा याद गरौँ है त। ल प्रश्न नम्बर 8 हेरौँ। प्रश्न नम्बर 8 हेरौँ। मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो, यो भनेको कसको हो? मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो, यो भनेको कसको हो? MC Dougall, BF Skinner, JB Watson र जेपी गिलफोर्ड। ल मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान भन्ने परिभाषा चाहिँ जेबी वाटसनको परिभाषा हो।
है। जेबी वाट्सनको परिभाषा हो यो, परीक्षामा सोधेको पनि छ है त, परीक्षामा सोधेको पनि छ। ल, अब जेबी गिलफोर्डको परिभाषा के छ? प्राणीको मानसिक क्रियाकलापहरूको विज्ञान भन्ने परिभाषा जेबी गिलफोर्डको छ है। प्राणीको मानसिक क्रियाकलापहरूको विज्ञान चाहिँ मनोविज्ञान हो भन्ने परिभाषा जेबी गिलफोर्डको रहेको छ, त्यसलाई पनि हामीले ख्याल गरौँ है। ल, यहाँ एकदम महत्त्वपूर्ण परिभाषा के छ भन्दा यो वुडवर्थको परिभाषा अलिक बढी महत्त्वपूर्ण छ। यो परिभाषा विशेष गरी मनोविज्ञानको अर्थको परिवर्तित क्रमसँग सम्बन्धित छ। सुन्नुभएको छ साथी? यो वुडवर्थको परिभाषा चाहिँ मनोविज्ञानको शाब्दिक अर्थको परिवर्तित क्रम अथवा मनोविज्ञानको अवधारणामा अर्थमा देखिएको परिवर्तनको क्रमिक रूपमा सोधेको छ है। क्रमिक रूपमा यहाँ त्यहाँ दिएको छ, हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ। मनोविज्ञानले आफ्नो आत्मालाई त्याग्यो, फेरि मस्तिष्कलाई त्याग्यो, तत्पश्चात उसले आफ्नो चेतनालाई त्याग्यो र अब ऊ व्यवहारको स्वरूप अँगाल्दछ भनेको छ वुडवर्थले है। सुरुमा के रहेछ? सुरुमा आत्मा रहेछ, त्यसपछि मस्तिष्क, त्यसपछि चेतना र वर्तमान समयमा व्यवहारको स्वरूप अँगाल्ने एउटा विज्ञान मनोविज्ञान हो भन्ने परिभाषा वुडवर्थले परिभाषित गरेका छन् है। प्रश्न 9 हेरौँ। मलाई एक दर्जन स्वच्छ बच्चा देऊ, म आफ्नो विशिष्ट वातावरणमा वा तालिम दिएर उनीहरूलाई डाक्टर, कलाकार, व्यापारी, चोर, मगन्ते, वकिल आदि बनाउन सक्छु। यो भनेको कसको हो भन्नुहोस् त? MC Dougall, BF Skinner, JB Watson, JB Guilford. ल, यो प्रश्न 9 को सही उत्तर हो। प्रश्न 9 को सही उत्तर जेबी वाट्सन है। जेबी वाट्सन, जेबी वाट्सनले मलाई एक दर्जन स्वच्छ बच्चा देऊ, उनीहरूलाई म आफ्नो विशिष्ट वातावरणमा कसैलाई डाक्टर, कसैलाई पाइलट, कसैलाई चोर, कसैलाई फटा, कसैलाई व्यापारी, कसैलाई विद्यार्थी, कसैलाई वकिल बनाउँछु भनेका छन्। जे होस्, उनले एउटा बालकको व्यवहार निर्माणमा वातावरणको प्रभाव महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई बढी जोड दिएका छन् है। वातावरणको प्रभावलाई बढी जोड दिएका छन्, त्यो कुरो पनि हामीले ख्याल गरौँ है। जेबी वाट्सनले बच्चाहरूलाई आफ्नो विशिष्ट वातावरणमा फरक फरक खालको बनाउँछु भन्ने कुरामा उनले बढी जोड दिएका छन्, त्यसलाई पनि ख्याल गरौँ है। ल ल, पिल्सबर्गको एउटा परिभाषा हेरौँ। पिल्सबर्गको एउटा परिभाषा मानव व्यवहारको विज्ञान मनोविज्ञान हो भन्ने परिभाषा रहेको छ पिल्सबर्गको परिभाषा। त्यस्तै गरी वुडवर्थको अर्को परिभाषा छ यहाँनिर, मनोविज्ञान भनेको वातावरणसँग सम्बन्धित मानिसको क्रियाकलापहरूको अध्ययन गर्ने विज्ञान हो भनेको छ है। वातावरणसँग सम्बन्धित मानिसको क्रियाकलापहरूको अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान हो भन्ने परिभाषा वुडवर्थको रहेको छ, त्यसलाई पनि हामीले ख्याल गरौँ है। अनि बीएफ स्किनरको परिभाषा छ अर्को, मनोविज्ञानले परिस्थिति अनुसार मानिसले देखाउने प्रतिक्रियाको अध्ययन गर्दछ भनेको छ है। बीएफ स्किनरले प्रतिक्रियाको अध्ययन विषयलाई बढी जोड दिएका छन्। यहाँ प्रतिक्रिया भन्नाले मानिसका सबै किसिमका क्रियाकलाप, समायोजन तथा अनुभवहरू भन्ने बुझिन्छ भन्ने कुरा पनि बीएफ स्किनरको परिभाषा अन्तर्गत रहेको छ है। उनले चाहिँ विशेष गरी प्रतिक्रियाको अध्ययनलाई बढी जोड दिएका छन् है। ल, प्रश्न 10 हेरौँ। प्रश्न 10 हेरौँ। शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समावेश गर्दछ। यो भनाइ कसको हो? शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व र व्यवहारलाई समावेश गर्दछ। यो भनाइ कसको? MC Dougall, BF Skinner, JB Watson, JB Guilford. प्रश्न 10 को सही उत्तर दिनु साथी। प्रश्न 10 को सही उत्तर चाहिँ, प्रश्न 10 को सही उत्तर चाहिँ बीएफ स्किनर है। बीएफ स्किनरले चाहिँ यो शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व व्यवहारलाई समावेश गर्दछ भन्ने कुरा प्रस्तुत गरेका छन्। अब विशेष गरी शिक्षा मनोविज्ञान के के प्रश्नहरूमा केन्द्रित हुन्छ त भन्दा सिकारुको प्रकृति थाहा पाउँछ यसले, सिकारुको प्रकृतिको बारेमा अध्ययन गर्छ एउटा कुरा, त्यो ख्याल गरौँ। अर्को कुरा चाहिँ मानव वृद्धि र मानव विकासको बारेमा अध्ययन गर्छ है, मानव वृद्धि र मानव विकासको बारेमा अध्ययन गर्छ र सिकाइका आन्तरिक र बाह्य तत्त्वहरूको बारेमा पनि यसले अध्ययन गर्छ है। सिकाइका आन्तरिक र बाह्य तत्त्वहरूको के हुन् त्यसले अध्ययन गर्छ। अनि सिकारले सिकाउहरूले कुन तरिकाबाट सिक्छ, सिकाइको विभिन्न प्रक्रियाहरू छन्, ती प्रक्रियाहरूमध्येबाट कुन प्रक्रियाबाट सिक्न सक्छ भन्ने कुरा पनि यसले अध्ययन गर्छ शिक्षा मनोविज्ञानले। अनि औपचारिक शिक्षामा कस्ता सिकाइका प्रक्रियाहरू लागू गर्न सकिन्छ भन्ने कुरातर्फ पनि उसले अध्ययन गर्छ। र त्यसपछि चाहिँ मानिसले आफ्नो क्षमता आफ्नो र समाजको भलाइको लागि कसरी लगाउन सक्छ भन्ने कुरालाई पनि उनले विशेष जोड दिएका छन्। यी सबै प्रश्नहरूको बारेमा शिक्षा मनोविज्ञानले अध्ययन गर्छ है। यी सबै प्रश्नहरूको बारेमा शिक्षा मनोविज्ञानले अध्ययन गर्छ भन्ने कुरा हामीले याद गरौँ। ल, फेसबुक लाइभ हेरेको साथीहरूले बढीभन्दा बढी सेयर गरिदिनु होला। 250 भन्दा बढी साथीहरूलाई हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ। बढीभन्दा बढी ग्रुपहरूमा सेयर गरौँ साथीहरूलाई है। ल, यतिखेर म थोरै यता जुमतर्फ थोरै आकर्षित हुन चाहेँ। साथीहरूको उत्साहजनक सक्रियता छैन है। के हो साथी भन्नुहोस् त, के भयो? किन तपाईँ उत्साहजनक सक्रियता देखाउनु भएको छैन? कमेन्ट पनि गर्नुभएको छैन? बिस्तारैमै हुनुहुन्छ? बिस्तारैमै हुनुहुन्छ? सबैले भिडियो अन गर्नुहोस् त एकपटक, सबैजनाले भिडियो अन गर्नुहोस् त ल, सबैले। सबैजना साथीले भिडियो अन गर्नुहोस् त सबैले। जसले भिडियो अन गर्नुहुन्न नि उहाँलाई रिमुभ गर्ने हो है, सिधा कुरा। भिडियो अन गर्नु पऱ्यो। बिस्तारमा हुनुहुन्छ भने तुरुन्त के एक्टिभ भएर बस्नु पऱ्यो, होइन भने भैमा आएर बस्नु पऱ्यो है। सबैजनाले भिडियो अन गर्नुहोस् त सबैले। अलि मेहनत गर्नु पऱ्यो है, अलि मेहनत गर्नु पऱ्यो, उठ्नु पऱ्यो है। इक्जाम आउनु बाँकी छ थोरै, धेरै समय छैन, उठ्नु पऱ्यो सबैजना। अप्ठ्यारो नमान्नु होला साथी, मेरो बानी यस्तै छ, तपाईँहरू सुत्नु मैले दिन्न। सबैजनाले भिडियो अन गर्नुहोस् है। जसको भिडियो अन छैन उसलाई म रिमुभ गरिहाल्छु, भर्खरै गर्छु, ढाँटे कुरै छैन। अलि एक्टिभ भएर पढ्नु पऱ्यो, सुन्नु पऱ्यो है। च्याट पनि त्यही अनुसार गर्नु पऱ्यो कि। तपाईँहरू चुप्प आएर बस्नुहुन्छ त मलाई पढाउनु जाँगर लाग्दैन, जाँगर लाग्दाखेरि कमेन्ट गर्नु पऱ्यो नि है। ल, यहाँ भिडियो अन लक्ष्मी केसी मैले रिमुभ गरेँ तपाईँलाई, भिडियो अन रहन्छ तपाईँको। रन्जुको, अनुपको, बिमला मैले रिमुभ गरेँ है, अप्ठ्यारो नमान्नु होला। ममता गोरागाई, मधु भूषाल मैले रिमुभ गरिसकेको छु तपाईँहरूलाई, ख्याल गर्नुहोस्, छिटो अन गरौँ। जस एक्टिभ हो, मेरो उद्देश्य के हो भने तपाईँहरूको उत्साहजनक सक्रियता रहोस्, त्यति हो है। ल ठिक छ। ल प्रश्न नम्बर 11 हेरौँ। ल प्रश्न नम्बर 11, शिक्षा मनोविज्ञानका आवश्यकता किन पर्छ? ल शिक्षा मनोविज्ञानका आवश्यकता किन पर्छ भन्नुहोस् त? कक्षा कोठामा सिकाइको स्वरूपबारे बुझ्न, सिकारुका विकासात्मक अवस्थाहरूको विशेषताहरूको पहिचान गर्न, सर्वदृश्य सामग्रीहरूको प्रयोग गरी सिकाइलाई प्रभावकारी बनाउन र माथिका सबै है, माथिका सबै। यसको सही उत्तर चाहिँ शिक्षा मनोविज्ञानको आवश्यकता भनेको माथिका सबै। अरू के छन् त्यसको आवश्यकताहरू हेर्नुहोस् त। सिकारुका सिकाइ जाने समस्या पहिचान गरी समाधान गर्न पनि यसको आवश्यकता छ। सिकारुको सामूहिक क्रियाकलाप बुझ्न पनि यसको आवश्यकता छ है। अनि सिकारुको अनुशासन सम्बन्धी समस्या समाधान गर्न आवश्यक छ है। अनि प्रभावकारी शिक्षण विधिको पहिचान गरी प्रयोग गर्न पनि यसको आवश्यकता रहेको छ है। अनि सिकारुका मानसिक अवस्थाहरूको जानकारी लिन, पाठ्यक्रम र पाठ्यपुस्तक विकासमा सहयोग गर्न, शैक्षणिक योजना बनाउन होइन। अनि सिकारुको व्यक्तिगत भिन्न पहिचान गरी सोही अनुसार शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नका लागि पनि यो शिक्षा मनोविज्ञानको आवश्यकता छ है। त्यो कुरो पनि हामीले ख्याल गरौँ। ल प्रश्न नम्बर 12 हेरौँ। 12 पनि अलिक सही प्रकृतिको प्रश्न छ। शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्छ है? हेर्नुहोस् त, आवश्यकता किन पर्छ भन्दा सिकाइमा प्रेरणा, अभ्यास, पुनर्बल र पृष्ठपोषणको प्रयोग गर्न आवश्यक छ है। अनि बालबालिकाहरूमा सकारात्मक तथा समालोचनात्मक चिन्तनको विकास गर्न पनि आवश्यकता छ है। अनि नवीन तथा सिकारुमैत्री शिक्षण प्रविधिको प्रयोगमा जोड दिन आवश्यक छ है। अनि व्यक्तिलाई सामाजिक समायोजनमा सहयोग गर्नका लागि, अनि प्रजातान्त्रिक तरिकाले सिक्ने र सिकाउने अवस्थाको सिर्जना गर्नका लागि है। अनि अतिरिक्त क्रियाकलापहरूको निर्माण र प्रयोग गर्नका लागि, अनि सिकाइ उपलब्धि, सिकारुका सिकाइ उपलब्धिहरू मापन गर्ने सिप र ज्ञान विधिको विकास गर्नका लागि पनि शिक्षा मनोविज्ञानको आवश्यकता छ है। ल, शिक्षा मनोविज्ञानको आवश्यकताको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। अब थोरै हेरौँ, प्रश्न नम्बर 14 हेरौँ। शिक्षा यो मनोविज्ञानको बारेमा हेरौँ है, थोरै हेरौँ त। मानव विकासका क्रममा गर्भावस्थादेखि वृद्धावस्थासम्मको अवधिमा हुने शारीरिक एवं मानसिक प्रक्रियाहरूमा देखा पर्ने परिवर्तनहरूको क्रमबद्ध र वैज्ञानिक अध्ययनलाई के भनिन्छ? भन्नुहोस् त। मानव विकासका क्रममा गर्भावस्थादेखि वृद्धावस्थासम्मको अवधिमा हुने शारीरिक एवं मानसिक क्रिया प्रतिक्रियाहरूमा देखा पर्ने परिवर्तनहरूको क्रमबद्ध र वैज्ञानिक अध्ययनलाई के भनिन्छ? मनोविज्ञान भनिन्छ, शैक्षिक मनोविज्ञान भनिन्छ, विकासात्मक मनोविज्ञान भनिन्छ र व्यवहारवादी मनोविज्ञान भनिन्छ। के भनिन्छ? क ख ग घ। ल, प्रश्न 14 को सही उत्तर हो। प्रश्न 14 को सही उत्तर विकासात्मक मनोविज्ञान भनिन्छ है। विकासात्मक मनोविज्ञान भनिन्छ यसलाई, त्यो कुरा पनि ख्याल गरौँ है। त्यसो भने विकासात्मक मनोविज्ञान भनेको के हो त? विकासात्मक मनोविज्ञान भनेको के? यसले विशेष गरी मानव वृद्धि र मानव विकासको बारेमा वैज्ञानिक अध्ययन गर्छ। एउटा कुरा त्यो ख्याल गरौँ है। विकासात्मक मनोविज्ञानले मानव वृद्धि र विकासको बारेमा वैज्ञानिक अध्ययन गर्छ। यसले चाहिँ जीवनको गर्भावस्थादेखि वृद्धावस्थासम्मको अध्ययन गर्छ। कुरो बुझ्नु भएको छ? गर्भावस्थादेखि वृद्धावस्थासम्मको अध्ययन विश्लेषण गर्ने काम यो विकासात्मक मनोविज्ञानभित्र पर्छ है। अनि विकासात्मक मनोविज्ञानले मानवमा देखा पर्ने वृद्धि र विकासलाई प्रभाव पार्ने पक्षहरूलाई आफ्नो अध्ययनको विषय बनाउँछ। बुझ्नु भएको छ? मानवमा देखा पर्ने हैन वृद्धि र विकासलाई प्रभाव पार्ने पक्षहरू के के हुन सक्छन्, त्यसको पक्षहरूको बारेमा पनि अध्ययन विश्लेषण गर्छ, त्यसलाई पनि ख्याल गरौँ। अनि यसले चाहिँ गर्भावस्थादेखि मृत्यु पर्यन्तसम्म उसमा के कस्ता शारीरिक तथा मानसिक क्रिया प्रतिक्रियाहरू देखा पर्छन् हैन, त्यसमा के कस्तो परिवर्तन आउँछ भन्ने बारेमा पनि त्यसको क्रमिक रूपमा अध्ययन गर्ने काम गर्छ। यसले विशेष गरेर विकासात्मक अवस्थामा देखा पर्ने आकृति, तौल, उचाइ, भाषिक विकास, संवेगात्मक विकास, सुखीपना, दुखीपना लगायत विभिन्न विषयहरूलाई यो विकासात्मक मनोविज्ञानले आफ्नो अध्ययनको विषय बनाउँछ। समग्रमा हामीले के बुझौँ भने मानव वृद्धि र विकासको वैज्ञानिक अध्ययन गर्ने एउटा मनोविज्ञानको शाखा भनेको विकासात्मक मनोविज्ञान हो भन्ने कुरा हामी याद गरौँ है। ल, प्रश्न नम्बर 15 हेरौँ। प्रश्न नम्बर 15 हेरौँ। र हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्य कति छन्? हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्य कति छन्? सबैले कमेन्ट गरौँ साथी, सबैले कमेन्ट गरौँ त ल। सुन्ने मात्रै होइन कि, अलिक सक्रिय हुनु पऱ्यो नि साथी, अलिक एक्टिभ हुनु पऱ्यो है। ल, यो हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्य भनेको चाहिँ छवटा छन्। छवटा छन्। के के ती छवटा हेरौँ त। ल, एउटा विकासात्मक अवस्थामा जाँदा अर्को एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदा है उसको बनोट, उसको व्यवहार, रुचि र लक्ष्यमा के कस्ता साझा तथा विशेष किसिमका परिवर्तनहरू हुन्छन् त्यो पत्ता लगाउनु भनेको छ है। अनि अर्को चाहिँ परिवर्तनहरू पत्ता लगाउनु भनेको एउटा कुरा परिवर्तन पत्ता लगाउनु भनेको छ। अर्को चाहिँ ती परिवर्तनहरू कहिले आउँछन् भन्ने कुरामा जोड दिएको छ। कहिले आउँछन् ती, आउने समय कुन भन्ने कुरा जोड दिएको छ। ती परिवर्तन आउने कारणहरू पनि पत्ता लगाउनु भनेको छ तेस्रोमा। चौथोमा चाहिँ तिनीहरूले के कस्तो प्रभाव पार्दछन् भन्ने कुरामा बढी जोड दिएको छ। के कस्तो विषयहरूमा प्रभाव पार्दछन् भन्ने कुरामा जोड दिएको छ। अनि त्यस्ता परिवर्तनहरू भविष्यवाणी गर्न सकिन्छ सकिन्न, पूर्वकथन गर्न सकिन्छ सकिन्न भन्ने विषयमा जोड दिएको छ। र त्यस्ता परिवर्तनहरू कुनै व्यक्ति विशेषलाई देखिन्छन् अथवा संसारभरिका मान्छेलाई देखिन्छन् अथवा व्यक्तिगत हुन् अथवा सर्वमान्य हुन् भन्ने विषयमा पनि अध्ययन गर्ने काम विकासात्मक मनोविज्ञानले गर्छ भन्ने कुरा हर्लकले प्रस्तुत गरेकी छिन् है, हर्लकले प्रस्तुत गरेकी छिन्। ल, प्रश्न 16 हेरौँ। सामान्यतया मानव वृद्धि भन्नाले के बुझिन्छ? सामान्यतया मानव वृद्धि भन्नाले के बुझिन्छ? शारीरिक परिवर्तन, गुणात्मक परिवर्तन, मानसिक परिवर्तन, संवेगात्मक परिवर्तन। क ख ग घ। भन्नुहोस् त। सामान्यतया मानव वृद्धि भन्नाले, चाहिँ के बुझिन्छ? सामान्यतया मानव वृद्धि भन्नाले शारीरिक परिवर्तन भन्ने बुझिन्छ है। अरूको तुलनामा शारीरिक परिवर्तन भन्ने बुझिन्छ, त्यसलाई हामीले ख्याल गरौँ। त्यसो भने मानव वृद्धि भनेको के हो त? मानव वृद्धि भनेको एउटा मानिसको शरीरको आकार र संरचनामा देखिने परिवर्तन हो होइन, आकार र संरचनामा देखिने परिवर्तन हो। यसलाई सङ्ख्यात्मक अथवा परिमाणात्मक पनि भनिन्छ। परिमाणात्मक हुन्छ यसको स्वरूप भनेको, सङ्ख्यात्मक अथवा परिमाणात्मक यसको स्वरूप हुन्छ। त्यो कुरो पनि हामीले ख्याल गरौँ। यो भनेको निश्चित समयसम्म मात्र हुन्छ। मानव वृद्धि भनेको विशेष गरी किशोरावस्थाको अन्त्यतर्फ रोकिन्छ अथवा 20-21 वर्षसम्म यसको मानव वृद्धि रोकिन्छ है। मानव वृद्धि भनेको विशेष गरी वंशानुक्रम गुणबाट बढी प्रभावित हुन्छ। अनि मानव वृद्धिमा मानिसका शरीरभित्रका र शरीर बाहिरका अङ्ग प्रत्यङ्गहरूको क्रमिक रूपमा वृद्धि हुन्छ। अनि यस्तो मानव वृद्धि चाहिँ व्यक्ति अनुसार फरक फरक हुन्छ। मानव वृद्धि पनि व्यक्ति अनुसार फरक फरक हुन्छ है। मानव वृद्धिमा व्यक्तिगत भिन्नता पाइन्छ भन्न खोजेको है। ल, प्रश्न नम्बर 17मा जाउँ। प्रश्न नम्बर 17मा जाउँ। मानव वृद्धिको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन? मानव वृद्धिको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन? ल, वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित छ, वृद्धिलाई मापन गर्न सकिन्छ, वृद्धि निश्चित उमेरसम्म मात्र हुन्छ, वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो। क ख ग घ कुन पर्दैन भन्नुहोस् त? प्रश्न नम्बर 17 को कुन पर्दैन? सबै साथीले कमेन्ट हान्नु पऱ्यो है। हिजोमा 20-30 जना साथीले मात्रै कमेन्ट हानेको देखेको छु मैले, अरू साथीहरू सुन्न मात्रै बस्नु भएको छ, यसरी भएन है। लाइभ इक्जाम हुने साथी तपाईँको यो कति मिल्छ कति मिल्दैन त आफै आफै चेक गर्नुहोस् है। ल, मानव वृद्धिको विशेषता अन्तर्गत नमिल्ने अथवा नपर्ने भनेको चाहिँ यो वृद्धि निरन्तर चल्ने प्रक्रिया हो भन्ने कुरा चाहिँ यो पर्दैन है। अरू सबै पर्छन् तर वृद्धि निरन्तर चल्ने प्रक्रिया भन्ने कुरा पर्दैन, किनकि वृद्धि किशोरावस्थाको अन्ततर्फ रोकिन्छ, त्यो कुरा हामीले ख्याल गर्नु पर्यो है। अनि वृद्धि धेरै हुने भनेको शिशु अवस्था हो र यौवन अवस्था हो। यो दुईवटा अवस्थामा वृद्धि एकदम अत्याधिक धेरै हुन्छ, त्यो कुरो पनि हामीले ख्याल गरौँ है। अनि यो मानव वृद्धिमा चाहिँ पीयूष ग्रन्थीको बढी प्रभाव पर्छ, कुरो बुझ्नु भएको छ? मानव वृद्धिमा चाहिँ पीयूष ग्रन्थीको बढी प्रभाव पर्छ है। अनि वृद्धि भनेको चाहिँ विकासको पूर्वाधार हो। जबसम्म मानव वृद्धि हुँदैन तबसम्म मानव विकास पनि हुँदैन। त्यस कारणले गर्दा मानव विकास हुनका लागि मानव वृद्धि हुन आवश्यक छ। जस्तो उचाइ बढ्नु, तौल बढ्नु, मोटाइ बढ्नु, कम्मर बढ्नु, छाती बढ्नु, हात काखरो पर्नु भनेको मानव वृद्धिका उदाहरण हो है। जुन चाहिँ हामीले प्रत्यक्ष रूपमा फिलिङ्स गर्न सकिन्छ, अवलोकन गर्न सकिन्छ, देख्न सकिन्छ, नाप्न सकिन्छ होइन, जोख्न सकिन्छ, तौलिन सकिन्छ, यी सबै के हुन्? मानव वृद्धिका कुराहरू हुन् है। ल, प्रश्न नम्बर 18 हेरौँ। मानव विकासका सन्दर्भमा असान्दर्भिक कथन कुन हो? मानव विकासका सन्दर्भमा असान्दर्भिक कथन कुन हो? परिपक्वता र सिकाइको परिमाणबाट हुने सकारात्मक परिवर्तन मानव वृद्धि हो। मानव वृद्धि भनेको परिमाणात्मक र गुणात्मक दुवै पक्षलाई समावेश गर्छ। मानव वृद्धि भनेको गर्भाधानदेखि जीवनभर निरन्तर चलिरहन्छ र मानव वृद्धि प्रत्यक्ष देख्न र नाप्न सकिने खालको हुन्छ। ल, 18को सही उत्तर चाहिँ घ है। मानव वृद्धि चाहिँ प्रत्यक्ष देख्न र नाप्न सकिने खालको हुन्छ है। मानव वृद्धि तर विकास हुँदैन, त्यो कुरा हामीले ख्याल गरौँ है। ल, अनि विशेष गरी यो मानव विकासको थोरै परिचर्चा गर्छौँ। मानव विकासको आरम्भ भनेको चाहिँ गर्भाधानदेखि हुन्छ, कुरो बुझ्नुभएको छ? मानव विकासको आरम्भ भनेको चाहिँ गर्भाधानदेखि हुन्छ, त्यो कुरो पनि ख्याल गरौँ। अनि मानव वृद्धिको परिचायक तत्त्व भनेको चाहिँ परिमाणात्मक परिवर्तन हो है। अनि विकासको यो परिचायक तत्त्व भनेको गुणात्मक परिवर्तन हो है, त्यो कुरा हामी ख्याल गर्नु पर्यो। अनि मानव वृद्धिको प्रत्यक्ष सम्बन्ध भनेको परिपक्वतासँग हुन्छ, कुरो बुझ्नु भएको छ नि? मानव वृद्धिको प्रत्यक्ष सम्बन्ध भनेको चाहिँ परिपक्वतासँग मात्र हुन्छ भने विकासको प्रत्यक्ष सम्बन्ध भनेको परिपक्वता र सिकाइ दुवै पक्षसँग हुन्छ। ख्याल गर्नुभएको छ नि? यो कुरा ख्याल गर्नुहोस् है। बुझ्नुभएको छ? यहाँ एकजना साथीले ख होइन भन्नुभएको छ, त्यो ख भन्ने साथीहरूको पढाइ पुगेन। मानव विकास भनेको त परिमाणात्मक र गुणात्मक दुवै पक्षको एकीकृत रूप भनेको बल्ल मानव विकास हो है। परिमाणात्मक र गुणात्मक दुवै पक्ष भनेको बल्ल मानव विकास, त्यसलाई पनि ख्याल गरौँ ख भन्ने साथीको लागि है। ल, अनि मानव वृद्धिको प्रत्यक्ष सम्बन्ध भनेको परिपक्वतासँग हुन्छ भने मानव विकासको प्रत्यक्ष सम्बन्ध भनेको परिपक्वता र सिकाइ दुवैसँग हुन्छ है। ल, प्रश्न नम्बर 19 हेरौँ। प्रश्न नम्बर 19, मानव वृद्धिका विशेषताहरू कुन कुन हुन्? मानव वृद्धिका विशेषताहरू कुन कुन हुन् भनौँ त। ल।
ल, मानव वृद्धिका विशेषताहरू भनेको माथिका सबै है। वृद्धि भनेको विकासको पूर्वाधार पनि हो, वृद्धिमा व्यक्तिगत भिन्नता पनि हुन्छ है, अनि वृद्धि मापनीय तथा अवलोकनीय हुन्छ। अनि वृद्धिमा चाहिँ मानिसको आकार र संरचनामा पनि परिवर्तन आउँछ, यो परिमाणात्मक अथवा सङ्ख्यात्मक हुन्छ। मानव वृद्धि चाहिँ निश्चित समयसम्म हुन्छ है। यसमा पीयूष ग्रन्थीको अधिक प्रभाव पर्छ है, पीयूष ग्रन्थीको अत्यधिक प्रभाव पर्छ र यो चाहिँ मानव वृद्धिको सम्बन्ध भनेको परिपक्वतासँग हुन्छ है। मानव वृद्धिको सम्बन्ध भनेको शारीरिक परिपक्वतासँग हुन्छ, त्यसलाई पनि हामीले ख्याल गरौँ। प्रश्न नम्बर 20 हेरौँ, मानव विकासका विशेषताहरू कुन कुन हुन् भन्नुहोस् त ल। अप्सन पढेर घ भन्नुहोस् है साथी, अप्सन नपढिकन घ भन्ने होइन, अप्सन पढ्ने अनि बल्ल घ भन्ने है। ल, विकास वंशाणु र वातावरणसँग सम्बन्धित छ। विकास गर्भाधानदेखि मृत्युपर्यन्तसम्म चलिरहन्छ। विकासको सम्बन्ध परिपक्वता र सिकाइसँग हुन्छ, माथिका सबै है। यसको उत्तर चाहिँ माथिका सबै। हेर्नुहोस् त, अब थोरै विकासहरू हेरौँ हामीले। प्रारम्भिक विकासहरू एकदम सङ्कटपूर्ण हुन्छन् है, सङ्कटपूर्ण हुन्छन्। अनि विकास भनेको सांस्कृतिक परिवर्तनबाट पनि प्रभावित हुन्छ। विकासमा केही न केही परिवर्तन भएकै हुन्छ है। विकास भनेको जान्छ अनि सबै व्यक्तिहरू भिन्न छन् भन्ने मान्यताले लाग्छ है। विकास भनेको सिकाइ र परिपक्वताको प्रतिफल पनि हो है। अनि विकास भनेको एउटा निरन्तर चलिरहने प्रक्रिया पनि हो है, निरन्तर चलिरहने प्रक्रिया पनि हो, त्यसलाई पनि हामीले ख्याल गरौँ है त। ल, प्रश्न नम्बर 21 को अध्ययन गर्नुभन्दा पहिला अहिले झन्डै 330 भन्दा बढी साथीहरूले हामीलाई फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई पुनः स्वागत गर्दछु मैले र बढीभन्दा बढी फेसबुक ग्रुपहरूमा सेयर गरौँ साथीलाई, बढीभन्दा बढी फेसबुक ग्रुपमा सेयर गरौँ त साथीले। सबै साथीहरूले फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ, उहाँ सम्पूर्ण साथीहरूलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नका लागि म अनुरोध गर्छु है। ग्रुपहरूमा आफ्नो वालमा आफ्नो साथीहरूलाई सेयर गर्नको लागि म अनुरोध गर्छु। ल, सबैले सेयर गरौँ त साथीलाई, सबैजनाले ए टु जेड सेयर गरौँ ल। अझै सेयर गरौँ साथी, अझै सेयर गरौँ त ल, सबैले सेयर गरौँ अझै। ल, प्रश्न नम्बर 21 को बारेमा चर्चा गरौँ ल। मानिसको व्यवहारमा आउने गुणात्मक तथा प्रगतिशील परिवर्तनलाई के भनिन्छ? मानिसको व्यवहारमा आउने गुणात्मक तथा प्रगतिशील परिवर्तनलाई के भनिन्छ? वृद्धि, विकास, परिपक्वता र सिकाइ। ल, यसको सही उत्तर हो, यसको सही उत्तर हो विकास है, विकास भनिन्छ है। विकास भनेको तहगत रूपमा हुन्छ, स्टेप बाई स्टेप हुन्छ, त्यो कुरा हामीले ख्याल गर्नु पऱ्यो। हरेक विकासको क्षेत्रमा चाहिँ सम्भावित सङ्कटहरू हुन्छन् है। अनि प्रत्येक विकासात्मक अवस्थामा आफ्ना गुण तथा विशेषताहरू पनि हुन्छन् है, त्यो कुरो हामीले याद गरौँ। अनि प्रारम्भिक विकास पछि हुने विकासभन्दा बढी महत्त्वपूर्ण हुन्छ है, बढी महत्त्वपूर्ण हुन्छ, त्यसलाई पनि हामीले ख्याल गरौँ। प्रश्न नम्बर 22 हेरौँ। शरीरका विभिन्न अङ्गहरूको आकार प्रकार, बनोट तथा संरचनामा परिवर्तन आउनलाई के भनिन्छ? शरीरका विभिन्न अङ्गहरूको आकार प्रकार, बनोट तथा संरचनामा परिवर्तन आउनलाई के भनिन्छ? वृद्धि, विकास, परिपक्वता र सिकाइ। ल, यो भनेको चाहिँ आकार प्रकार, बनोट र संरचनामा परिवर्तन आउनु भनेको चाहिँ मानव वृद्धि हो, मानव वृद्धि अन्तर्गत पर्छ। यसलाई चाहिँ नापेर अथवा जोखेर मापन गर्न सकिन्छ। मानव वृद्धिलाई नापेर अथवा जोखेर मापन गर्न सकिन्छ है। अनि मानव वृद्धिको सम्बन्ध भनेको शारीरिक परिपक्वतासँग हुन्छ। मानव वृद्धिको सम्बन्ध भनेको शारीरिक परिपक्वतासँग हुन्छ है। अनि यो मानव वृद्धिले विकासको ढाँचालाई निर्धारण गर्छ। मानव वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउँछ। संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउने काम मानव वृद्धिले गर्छ। प्रश्न नम्बर 23 मा जाउँ। प्रश्न नम्बर 23 मा मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो? पीयूष ग्रन्थि र यौन ग्रन्थि। मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो? पीयूष ग्रन्थि र यौन ग्रन्थि। कुन ग्रन्थि हो मानव वृद्धिमा अत्याधिक प्रभाव पार्ने ग्रन्थि भनेको? क र ख कि दुइटै हुन्?
ल, यसको सही उत्तर हो, यसको सही उत्तर हो पीयूष ग्रन्थि है। पीयूष ग्रन्थीले मानव वृद्धिमा अधिक प्रभाव पार्छ है। तर यसका मानव वृद्धिका विशेषताहरू हेरौँ। यो भनेको बढी शिशु अवस्था र यौवन अवस्थामा अत्याधिक धेरै वृद्धि हुन्छ है। अनि मानव वृद्धि चाहिँ वंशानुक्रम गुणबाट बढी प्रभावित हुन्छ। ख्याल गर्नुहोस्, इक्जाममा सोधेको छ यो है। मानव वृद्धि भन्यो भने वंशानुक्रम गुणबाट बढी प्रभावित हुन्छ, मानव विकास भन्यो भने वंशाणु र वातावरण दुवैबाट प्रभावित हुन्छ है। त्यो कुरा हामीले ख्याल गरौँ है। अनि वृद्धिलाई नापेर अथवा जोखेर मापन गर्न सकिन्छ। वृद्धिले नै विकासको ढाँचा निर्धारण गर्छ है। वृद्धि भनेको विकासको पूर्वाधार हो, जबसम्म वृद्धि हुँदैन तबसम्म उसको विकास हुँदैन। अनि यो मानव वृद्धि भनेको विशेष गरी 20-21 वर्षतर्फ अथवा किशोर अवस्थाको अन्त्यतर्फ यो रोकिन्छ है त। प्रश्न 24 हेरौँ। मानव वृद्धि र विकासका सन्दर्भमा कुन भनाइ ठिक छैन? मानव वृद्धि र विकासका सन्दर्भमा कुन भनाइ ठिक छैन? मानव वृद्धि विकास र मानव वृद्धि र विकास गर्भधारणबाट सुरु हुन्छ। वृद्धि विकासको पूर्वाधार हो। मानव वृद्धि निश्चित समयमा रोकिन्छ भने विकास निरन्तर चलिरहन्छ। मानव वृद्धि र विकास वंशानुक्रम र वातावरणबाट प्रभावित हुँदैनन्। कुन मिल्दैन? अप्सन घको मिल्दैन है, त्यो भने ठिक छैन है। ल, अब थोरै हेरौँ। अब मानव वृद्धि भनेको विशेष गरी परिमाणात्मक हुन्छ अथवा सङ्ख्यात्मक हुन्छ। कुरो बुझ्नु भएको छ? मानव वृद्धि भनेको परिमाणात्मक हुन्छ वा सङ्ख्यात्मक हुन्छ, त्यसलाई पनि हामीले ख्याल गरौँ भने मानव विकास भनेको परिमाणात्मक र गुणात्मक हुन्छ है। परिमाणात्मक र गुणात्मक हुन्छ अथवा सङ्ख्यात्मक र गुणात्मक हुन्छ, त्यो पनि हामीले ख्याल गरौँ है। जस्तै उसको उचाइ बढ्नु, तौल बढ्नु, मोटाइ बढ्नु यो मानव वृद्धिको उदाहरण हो भने शारीरिक तथा मानसिक पक्षको विकास हुनु भनेको शारीरिक, मानसिक, भौतिक, नैतिक लगायत विभिन्न भाषिक संवेगात्मक पक्षहरूको विकास हुनु भनेको चाहिँ मानव विकासभित्र पर्छ। अनि मानव वृद्धिलाई प्रत्यक्ष रूपमा नाप्न अथवा जोख्न सकिन्छ, ख्याल गरौँ भने त्यसलाई केवल निरीक्षण तथा अवलोकन र मूल्याङ्कनबाट मात्रै थाहा पाउन सकिन्छ है। त्यसलाई पनि ख्याल गरौँ। अनि यो चाहिँ सङ्ख्यात्मक रूपमा मापनीय हुन्छ, यो मापनीय हुन्छ, सङ्ख्यात्मक रूपमा मापन गर्न सकिन्छ भने यो चाहिँ अवलोकनीय मात्र हुन्छ है। अनि यो चाहिँ वृद्धि विकासको पूर्वाधार हो, वृद्धि रहेसम्म विकास हुँदैन भने मानव विकास भनेको सम्पूर्ण विकासात्मक अवस्थाहरूको समष्टि रूप भनेको बल्ल मानव विकास हो। जस्तै शारीरिक विकास, मानसिक विकास, भौतिक विकास, संवेगात्मक विकास, बौद्धिक विकास, यी सबै के हो? मानव विकासभित्र पर्छ। मानव विकास, यो मानव वृद्धि भनेको निश्चित समयसम्म मात्र हुन्छ अथवा निश्चित समयमा रोकिन्छ भने यो चाहिँ निरन्तर चलिरहन्छ, निरन्तर चलिरहन्छ। अनि यो एकदम ख्याल गर्नु होला, प्रश्न नम्बर 6 को, प्रश्न नम्बर 6 को अलिक बढी ख्याल गर्नु होला, सिरियल नम्बर 6 को टेबलको हेर्नुहोस् त। वृद्धिको सम्बन्ध भनेको शारीरिक परिपक्वतासँग हुन्छ भने विकासको सम्बन्ध भनेको परिपक्वता र सिकाइ दुवैसँग हुन्छ। ख्याल गर्नुभएको छ है। वृद्धिको सम्बन्ध भनेको शारीरिक परिपक्वतासँग हुन्छ भने विकासको सम्बन्ध भनेको परिपक्वता र सिकाइ दुवैसँग रहेको हुन्छ है। अनि अर्को कुरा पनि के ख्याल गर्नु भने वृद्धि चाहिँ वंशाणुबाट बढी प्रभावित हुन्छ। मानव वृद्धि भनेको वंशाणुगत गुणबाट बढी प्रभावित हुन्छ, विकसित हुन्छ भने विकास भनेको वंशाणु र वातावरण दुवैबाट प्रभावित हुन्छ। इक्जाममा सोध्न सक्छ साथी, नझुक्नु होला। मानव वृद्धि माथि भन्यो भने वंशाणु भन्ने लगाउने, मानव विकास भन्यो भने वंशाणु र वातावरण दुवै टिक लगाउने है। जे सोध्छ त्यही टिक लगाउने है। क्लियर हुनुहुन्छ? ल, प्रश्न नम्बर 25 हेरौँ। प्रश्न नम्बर 25, परिपक्वताका सन्दर्भमा कुन भनाइ ठिक छैन? परिपक्वताका सन्दर्भमा कुन भनाइ ठिक छैन? परिपक्वताका सन्दर्भमा कुन भनाइ ठिक छैन? परिपक्वता मानव विकासको सूचक हो। परिपक्वता निरन्तर चलिरहन्छ। शारीरिक बनावटमा वृद्धि जानु परिपक्वता हो। परिपक्वताले विकासको सीमा निर्धारण गर्छ। 25 को सही उत्तर भन्नु साथी, कुन भनाइ ठिक छैन? ल, परिपक्वता निरन्तर चलिरहन्छ यो भनाइ ठिक छैन हैन, यो भनाइ ठिक छैन। परिपक्वता निरन्तर चलिरहन्छ भन्ने भनाइ चाहिँ ठिक छैन। हेर्नुहोस् त, अब परिपक्वता पनि मानव वृद्धि र विकाससँग सम्बन्धित छ, त्यो कुरो पनि हामीले ख्याल गरौँ। अनि परिपक्वता स्वतः हुने प्रक्रिया हो, यसमा कुनै अभ्यासको आवश्यकता पर्दैन होइन। परिपक्वता चाहिँ स्वतः हुन्छ। अनि सिकाइको लागि परिपक्वता आवश्यक छ, तर परिपक्व हुनको लागि सिकाइ आवश्यक छैन है। अब हेरौँ त, मानव विकासको सम्बन्ध भनेको परिपक्वता र सिकाइसँग सम्बन्धित छ है। मानव विकास भनेको परिपक्वता र सिकाइ दुवै पक्षसँग सम्बन्धित छ है त। ल, प्रश्न नम्बर 26 हेरौँ। प्रश्न नम्बर 26 हेरौँ।
विकासले परिपक्वता र अनुभवको परिमाणस्वरूप आउने प्रगतिशील र क्रमिक परिवर्तनलाई बुझाउँछ। यो भनेको कसको? विकासले परिपक्वता र अनुभवको परिमाणस्वरूप आउने प्रगतिशील र क्रमिक परिवर्तनले बुझाउँछ। यो परिभाषा कसको? जुड, जेम्स ड्रेभर, जेबी वाटसन र हर्लक। प्रश्न 26को परिभाषा दिनु, 26को उत्तर दिनु। 26को चाहिँ हर्लकको परिभाषा है, हर्लकको परिभाषा हो यो। ल, अब मानव वृद्धि अधिक हुने समय भनेको शिशु अवस्था र यौवन अवस्था हो, त्यो कुरो पनि हामी ख्याल गरौँ। अनि मानव विकासका प्रमुख दुई निर्धारकहरू, मानव विकासका निर्धारक के के भन्नुहोस् त? मानव विकासका निर्धारक भनेको वंशाणु र वातावरण। मानव विकासको दुई प्रक्रिया भनेको चाहिँ परिपक्वता र सिकाइ। ख्याल गर्नुहोस् है साथी, मानव विकासका दुईटा प्रक्रिया भनेको चाहिँ परिपक्वता र सिकाइ हो। मानव विकासका निर्धारक अथवा मानव विकासमा प्रभाव पार्ने तत्त्वहरू भन्यो भने वंशाणु र वातावरण, त्यो कुरा हामी ख्याल गरौँ है। प्रश्न नम्बर 27 हेरौँ, प्रश्न नम्बर 27 हेरौँ। मानव विकासलाई यान्त्रिक प्रक्रिया मान्दै उत्तेजना र प्रतिक्रियाको रूपमा नियन्त्रित रूपमा धारणा राख्ने विद्वान को हुन्? मानव विकासलाई यान्त्रिक प्रक्रिया मान्दै उत्तेजना र प्रतिक्रियाको रूपमा निरन्तर चलिरहने धारणा राख्ने सिद्धान्त कुन हो? व्यवहारवादी, मनोवादी, अन्तर्दृष्टि र संरचनावादी। 27को सही उत्तर दिनु साथी। 27को सही उत्तर दिनुहोस्। ल, उत्तेजना र प्रतिक्रिया भन्यो भने के गर्नु पर्यो? उत्तेजना र प्रतिक्रिया भन्यो भने चाहिँ सिधै सिधै व्यवहारवादी सिद्धान्त भन्ने कुरोमा हामी जानु पर्यो है। व्यवहारवादी सिद्धान्त भन्ने कुरोमा हामी जानु पर्यो है। र अब मानव विकास भनेको के हो त? मानव विकास भनेको उसको वृद्धिद्वारा हुने मानसिक, संवेगात्मक, नैतिक, भाषिक, बौद्धिक, सामाजिक सबै पक्षमा हुने विकास हो, त्यो मानव विकास भन्छ त्यसलाई। जस्तो वृद्धि, परिपक्वता, अनुभव, सिकाइ सबै विकासका आधार हुन्, यिनीहरूबाटै उसको विकास हुन्छ। वृद्धिबाट, परिपक्वताबाट, अनुभवबाट, सिकाइबाट सबै मानिसको विकास हुन्छ। विकासले चाहिँ परिमाणात्मक र गुणात्मक दुवै पक्षलाई सम्बोधन गर्छ है। विकासले परिमाणात्मक र गुणात्मक दुवै पक्षलाई सम्बोधन गर्छ। अनि विकास भनेको एउटा व्यवस्थित र समानुपातिक प्रगति पनि हो। कुरो बुझ्नुभएको छ? विकास भनेको एउटा व्यवस्थित र समानुपातिक प्रगतिको रूपमा पनि हामीले यसलाई लिन सकिन्छ है। दुईवटा परिभाषाहरू छन्, अलिक धेरै महत्त्वपूर्ण छ। विकासले परिपक्वता र अनुभवको परिमाणस्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई जनाउँछ भनेको छ एउटा। अर्को चाहिँ विकास भनेको प्राणीमा एक निश्चित लक्ष्यतर्फ निरन्तर रूपमा सञ्चालित प्रगतिशील परिवर्तन हो भनेको छ है। त्यो दुईवटा परिभाषा हामी ख्याल गरौँ। प्रश्न नम्बर 28 हेरौँ। प्रश्न नम्बर 28 हेरौँ। बाबुआमामा रहेका गुणसूत्रहरू आफ्ना छोराछोरीमा सर्दै जाने प्रक्रियालाई के भनिन्छ? बाबुआमामा रहेका गुणसूत्रहरू आफ्ना छोराछोरीमा सर्दै जाने प्रक्रियालाई के भनिन्छ? वंशाणु, सिकाइ, हस्तान्तरण र परिपक्वता। र यसको सही उत्तर हो वंशाणु है। बाबुआमामा रहेका गुणहरू छोराछोरीमा क्रमिक रूपमा सर्दै जाने भनेको चाहिँ परिपक्वता हो है। त्यो कुरा हामी ख्याल गरौँ। ल, अब प्रश्न 29 हेरौँ। प्रश्न 29 हेरौँ है। मानव विकासका सन्दर्भमा शीर्षपाद र निकट दृष्ट नियम प्रतिपादन गर्ने विद्वान को हुन्? भन्नुहोस् त। मानव विकासको सन्दर्भमा शीर्षपाद र निकट दृष्ट नियम प्रतिपादन गर्ने विद्वान को हुन्? क ख ग घ। ल, यसको सही उत्तर हो आर्नोल्ड गेसेल है। आर्नोल्ड गेसेल। मानव विकासको सन्दर्भमा शीर्षपाद नियम र निकट दृष्ट नियम प्रतिपादन गर्ने विद्वान भनेको चाहिँ आर्नोल्ड गेसेल हुन्। उनका अनुसार मानव विकासको अध्ययन गर्ने विधि दुईटा छन्, एउटा शीर्षपाद नियम हो, अर्को चाहिँ निकट दृष्ट नियम हो। ख्याल गर्नुभएको छ, एउटा शीर्षपाद नियम, अर्को निकट दृष्ट नियम हो है। अनि शीर्षपाद नियम भनेको विशेष गरी मानव विकासको प्रक्रिया टाउकोबाट सुरु भएर खुट्टातर्फ जान्छ भन्ने हो। कुरो बुझ्नुभएको छ? शीर्षपाद नियमले मानव विकासको प्रक्रिया टाउकोबाट सुरु हुन्छ अनि क्रमशः घाँटी हुँदै, क्रमशः छाती हुँदै, क्रमशः पेट हुँदै, क्रमशः कम्मर हुँदै खुट्टातर्फ जान्छ भन्ने प्रक्रिया चाहिँ मानव विकासको शीर्षपाद नियम हो। अर्को छ निकट दृष्ट नियम भनेको छ। निकट दृष्ट नियम भनेको चाहिँ मानिसको विकास शरीरको केन्द्रीय भागबाट सुरु भएर अन्यतर्फ फैलिन्छ भन्ने मान्यता चाहिँ यो निकट दोस्रो नियमसँग सम्बन्धित छ है। मानव विकास चाहिँ पहिला केन्द्रीय भागबाट सुरु हुन्छ, पहिला चाहिँ यानि कि छातीको विकास हुन्छ होइन, अनि क्रमिक रूपमा टाउकोतिर र पेटतिर हातखुट्टातिर क्रमिक रूपमा विकास हुन्छ भन्ने मान्यता निकट दोस्रो नियमले राख्छ हो। प्रश्न नम्बर 30 हेरौँ। प्रश्न नम्बर 30, एउटै बालक वा एउटै उमेर समूहका बालबालिकाहरूको लामो समयसम्म क्रमिक रूपमा गरिने अध्ययनलाई कुन विधिका नामले चिनिन्छ? लामो समयसम्म क्रमिक विधिका नामले, क्रमिक रूपमा गरिने अध्ययनलाई कुन विधिका नामले चिनिन्छ? लम्बीय विधि, क्षितिजीय विधि, मिश्रित क्रमबद्ध विधि र कुनै पनि होइन। भन्नुहोस् त ल। प्रश्न नम्बर 30 को सही उत्तर हो लम्बीय विधि है। लामो समयसम्म क्रमिक रूपमा गरिने अध्ययन विधि भनेको लम्बीय विधि हो। यसमा विशेष गरेर एउटै बालकको अथवा एउटै उमेर समूहको बालबालिकाहरूको लामो समयको अध्ययन गरिन्छ है। त्यो कुरा हामी ख्याल गरौँ। यसमा विशेष गरी एउटै उमेरका एउटै उमेर समूहका बालबालिकाहरूको लामो समयसम्म क्रमिक रूपमा अध्ययन गरिन्छ। यसमा चाहिँ प्रत्येक बालबालिकाहरूको विभिन्न उमेरमा आउने परिवर्तनहरूको, रुचिको, व्यवहारको विशेषताहरूको क्रमिक रूपमा अध्ययन गर्ने काम यसभित्र गरिन्छ है। त्यो कुरा हामीले ख्याल गर्नु पर्यो है। ल, प्रश्न नम्बर 31 मा जाउँ। विभिन्न उमेरका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर गरिने मानव विकास सम्बन्धी अध्ययनलाई कुन विधिको नामले चिनिन्छ? लम्बीय, क्षितिजीय, मिश्रित र कुनै पनि होइन। विभिन्न उमेरका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी गरिने अध्ययनलाई कुन विधिको नामले चिनिन्छ? कुन विधिको नामले चिनिन्छ? यसको सही उत्तर क्षितिजीय विधिको नामले चिनिन्छ है। क्षितिजीय विधिको नामले यसलाई चिनिन्छ है। अब हेरौँ त, यो यसका प्रथम प्रयोक्ता भनेको चाहिँ टेम्पलिन हुन् है। यसका प्रथम प्रयोक्ता भनेको चाहिँ टेम्पलिन हुन्। उनले चाहिँ 1957 यसको प्रयोग गरेका थिए है। 1957 यसको प्रयोग गरेका थिए। त्यो कुरा हामीले याद गरौँ। प्रश्न नम्बर 32 हेरौँ। मानव विकासको अध्ययनको क्रममा विभिन्न प्रकृतिका बालबालिकाहरूको प्रतिनिधित्व हुने गरी सम्भावनायुक्त नमुना छनौट विधिबाट बालबालिकाहरूको अध्ययन गर्ने विधि कुन हो? लम्बे विधि, क्षितिजीय विधि, मिश्रित क्रमबद्ध विधि, कुनै पनि होइन। ल, यो लम्बे विधिमा चाहिँ एउटै उमेरसम्मका बालबालिकाहरूको लामो समयसम्म अध्ययन गरिन्छ। जस्तो चाहिँ एउटा 1 वर्षको बच्चालाई ऊ 20 वर्षको हुने बेलासम्मको लागि उसको अध्ययन गरिराख्नु पर्यो, लम्बे विधि भनेको है। एउटै उमेरसम्मको बालबालिकाहरूको लामो समयसम्म अध्ययन, जस्तो बाल विकासको बारेमा अध्ययन गर्नु पर्यो भने गर्भधारणदेखि नै लिएर अथवा जन्मदेखि लिएर उसको 15-20 वर्षसम्म लगातार अध्ययन गरिराख्नु पर्ने विधि चाहिँ लम्बे विधिभित्र पर्छ है। त्यो चाहिँ धेरै लामो समय लाग्छ, धेरै खर्चिलो पनि हुन्छ होइन। यो क्षितिजीय विधि भनेको चाहिँ यस्तो कोही भर्खरै जन्मेको, कोही 2 वर्षको, कोही 4 वर्षको, कोही 8 वर्षको, कोही 12 वर्षको, कोही 16 वर्षको, कोही 20 वर्षको बच्चाहरूलाई एक ठाउँमा राखेर तिनीहरूको विकासात्मक अवस्थाको बारेमा अध्ययन गर्ने विधि भनेको चाहिँ क्षितिजीय विधि हो है। क्लियर भयो भन्नुहोस् त? एउटै बच्चाको लामो समयसम्म अध्ययन गर्ने विधि चाहिँ लम्बे विधि भयो। एउटै बच्चा अथवा एउटै बच्चाहरूको समूहको र फरक फरक बच्चाहरू, कोही 3 वर्ष, कोही 7 वर्ष, कोही 9 वर्ष, कोही 12 वर्ष, कोही भर्खरै जन्मेको बालबालिकाहरूको एकै ठाउँमा राखेर अध्ययन गर्ने विधि भनेको चाहिँ क्षितिजीय विधि हो। क्लियर भयो साथी भन्नुहोस् त? क्लियर भयो? सबिनाजी, सबिना अर्यालजी, क्लियर हुनुभयो तपाईँ? ठिक छ, ल ठिक छ। ल, अब यो क्षितिजीय विधिलाई एउटा वैज्ञानिक विधिको नामले पनि चिन्न सकिन्छ है। क्षितिजीय विधिलाई एउटा वैज्ञानिक विधिको नामले पनि चिन्न सकिन्छ, त्यो कुरो पनि हामीले ख्याल गरौँ है। अनि यसमा चाहिँ भिन्न भिन्न उमेर समूहका बालबालिकाहरूको अध्ययन गरिन्छ। यो चाहिँ कम खर्चमा अथवा कम समयमा थोरै खर्चमा पनि यसलाई सम्पन्न गर्न सकिन्छ है। त्यो पनि हामीले यस अन्तर्गत हेरौँ। र प्रश्न नम्बर 33 हेरौँ। प्रश्न नम्बर 33, कुन विधिबाट गरिएको अध्ययनबाट प्राप्त तथ्यको आधारमा बालबालिकाहरूको के अरे कुन विधिबाट गरिएको अध्ययनबाट प्राप्त तथ्यको आधारमा कुन कुन उमेरमा कस्ता कस्ता व्यवहारहरू बालबालिकाले देखाउँछन् भन्ने कुराको अध्ययन गरिन्छ? भन्नुहोस् त। ल, 33को चाहिँ लम्बे विधि है। लम्बे विधिबाट गरिएको अध्ययनबाट प्राप्त तथ्यको आधारमा कुन कुन उमेर समूहमा बालबालिकाहरूले कस्तो कस्तो व्यवहार देखाउँछ भन्ने कुराको अध्ययन गरिन्छ। यसका प्रथम प्रयोक्ता भनेको एलेन स्टोन हुन्। ख्याल गर्नुहोस् है, यो परीक्षामा सोधेको छ, परीक्षामा सोधेको छ, ख्याल गर्नुहोस् है। लम्बे विधिका प्रवर्तक भनेको चाहिँ एलेन ए स्टोन हुन्, एलेन ए स्टोन। क्षितिज विधिका प्रवर्तक भनेको चाहिँ टेम्पलिन हुन्, टेम्पलिन। र मिश्रित क्रमबद्ध विधिका यो प्रयोक्ता भनेको चाहिँ प्रथम प्रयोक्ता भनेको चाहिँ आरएस फिल्डम्यान हुन् है। त्यो कुरा हामीले ख्याल गर्नु पर्यो। ल, यो लम्बे विधिका प्रवर्तक चाहिँ एलेन ए स्टोन हुन्, एलेन ए स्टोन। क्षितिज विधिका प्रवर्तक चाहिँ टेम्पलिन र मिश्रित क्रमबद्ध ढाँचा विधिका प्रवर्तक भनेको चाहिँ आरएस फिल्डम्यान है। त्यो कुरो पनि हामीले ख्याल गरौँ। ल, प्रश्न नम्बर 34 हेरौँ। प्रश्न नम्बर 34 हेरौँ। मानव विकासका बारेमा अध्ययन गर्ने विधिहरू मध्ये तुलनात्मक रूपमा बढी विश्वसनीय र बढी वैध विधि कुनलाई मानिन्छ? तुलनात्मक रूपमा बढी विश्वसनीय र वैध विधि कुनलाई मानिन्छ भन्नुहोस् त। 34को चाहिँ लम्बे विधि, क्षितिज विधि, मिश्रित क्रमबद्ध विधि कुन हो? तुलनात्मक रूपमा बढी विश्वसनीय र वैध विधि भनेको चाहिँ मिश्रित क्रमबद्ध विधि हो है, मिश्रित क्रमबद्ध विधि हो। ल, यसमा चाहिँ दुवै पक्षका राम्रा कुराहरू समावेश गरिएका छन्, त्यो कुरो पनि हामीले बुझ्नुपर्छ है। यो लम्बे विधिका राम्रा पक्ष र क्षितिज विधिका राम्रा पक्षहरू यसमा समावेश गरिएको छ है। त्यसैले यस विधिबाट प्राप्त तथ्यलाई, प्राप्त निष्कर्षलाई तुलनात्मक रूपमा बढी विश्वसनीय र बढी वैध मानिन्छ। अनि यो विधि विशेष गरी आरएस फिल्डम्यानले आफ्नो पुस्तक अन्डरस्ट्यान्डिङ साइकोलोजी भन्ने पुस्तकमा प्रकाशन गरेका थिए है। ल, बालबालिकाहरूको सांस्कृतिक एवं वातावरणीय परिवर्तन सम्बन्धी प्रभावको अध्ययन गर्नका लागि कुन विधि बढी उपयोगी हुन्छ? बालबालिकाहरूको सांस्कृतिक एवं वातावरणीय परिवर्तनहरू सम्बन्धी प्रभावको अध्ययन गर्नका लागि कुन विधि बढी उपयोगी मानिन्छ? कुन विधि बढी उपयोगी मानिन्छ? ल, प्रश्न नम्बर 35को सही उत्तर चाहिँ, 35को सही उत्तर नै लम्बे विधि है। सांस्कृतिक तथा वातावरणीय परिवर्तन सम्बन्धी प्रभावको अध्ययन गर्नका लागि उपयुक्त हुने विधि भनेको चाहिँ लम्बे विधि हो है। ल, अब यसमा विशेष गरी एउटै अध्ययनकर्ताको रेखदेखमा बालबालिकाको क्रियाकलापहरूको अध्ययन गरिन्छ, त्यो पनि हामीले हेरौँ है। अनि एउटा बालकको अध्ययनबाट प्राप्त तथ्यको आधारमा धेरै व्यवहारको अध्ययन गर्न सकिन्छ लगायतका कुराहरू चाहिँ यो अलि बढी खर्चिलो पनि हुन्छ भन्ने कुरा छ। लम्बे विधि समयको दृष्टिकोणले, स्रोतका दृष्टिकोणले, जनशक्तिको दृष्टिकोणले पनि यो अलि तुलनात्मक रूपमा खर्च हुन्छ भन्ने कुरा पनि छ, त्यो कुरो पनि याद गरौँ है। ल, प्रश्न नम्बर 36 हेरौँ। प्रश्न नम्बर 36 हेरौँ। मानव विकासका अवस्थामा जन्मपूर्व कतिवटा अवस्था रहेका छन्? जन्मपूर्व कतिवटा अवस्था रहेका छन्? 2, 4, 3, 6। मानव विकासको अवस्थामा जन्मपूर्व कतिवटा अवस्था छन्? जन्मपूर्व अवस्थाहरू कतिवटा? 3वटा छन् है। जन्मपूर्वका अवस्थाहरू कतिवटा छन्? 3वटा छन्। के के? के के? जाइगोटको अवस्था, भ्रूणको अवस्था र फेटसको अवस्था है। अब जन्मपूर्व 3टा चरण छन्, त्यो मध्ये चाहिँ गर्भाधानदेखि 2 हप्तासम्मको अवधि भनेको जाइगोटको अवस्था हो है, बुझ्नुभएको छ? जाइगोटको अवस्था हो। अनि भ्रूणको अवस्था भनेको चाहिँ 2 हप्तादेखि 2 महिनासम्मको अवधि हो भने फेटसको अवस्था भनेको 2 महिनादेखि जन्मपूर्वसम्मको अवधि हो है, जन्मपूर्वसम्मको अवधि हो। त्यसलाई पनि हामीले ख्याल गरौँ। ल, प्रश्न 37 हेरौँ। हर्लकका अनुसार मानव विकास अन्तर्गत जन्म पश्चातका अवस्थाहरू कतिवटा छन्? जन्म पश्चातका अवस्थाहरू कतिवटा छन्? ल, जन्म पश्चातका अवस्थाहरू चाहिँ जन्म पश्चातका भनेको छु मैले, बुझ्नु भएको छ? जन्म पश्चातका भनेको छु, 10 लाख 10 लाख साथीहरूको मिलेन है। जन्म पश्चातका अवस्थाहरू चाहिँ कतिवटा छन्? 9वटा छन् है, 9वटा छन्। जन्म पश्चातका भनेपछि प्रश्न पढ्नु पर्यो है। ल, त्यो 9वटा के के भन्ने कुरा तपाईँले यो तलको अध्ययन गर्नु होला, स्क्रिनसट गर्नु होला, अध्ययन गर्नु होला, अन्त पढिसक्नु भएको पनि छ होला। है त। ल, प्रश्न नम्बर 38 हेरौँ। प्रश्न नम्बर 38, नवजात शिशु अवस्थाको समयावधि कति वर्ष हुन्छ? अवधि कति हुन्छ? नवजात शिशु अवस्थाको अवधि कति हुन्छ? ल, गर्भाधानदेखि 2 हप्तासम्म, जन्मेको 2 हप्तादेखि 2 महिनासम्म, जन्मेको 2 हप्तादेखि 2 वर्षसम्म र जन्मेको 2 हप्तासम्म। कति? नवजात शिशु अवस्थाका अवस्थाहरू कति? यसको सही उत्तर हो जन्मेदेखि 2 हप्तासम्म है, जन्मेदेखि 2 हप्तासम्म, जम्मा 14 दिनको समय हुन्छ यसको। त्यसका मुख्य मुख्य समाधान के के छन् त? नवजात शिशु अवस्थाका मुख्य मुख्य समाधानहरू के के? तापक्रम परिवर्तनको कुरा छ, श्वास प्रश्वास क्रिया छ, चुस्ने र निल्ने क्रियाको कुरा छ है, अनि अर्को चाहिँ उत्सर्जन क्रिया भनेको छ। त्यो कुरा हामी याद गरौँ। र अर्को 39 नम्बरको हेरौँ। नवजात शिशु अवस्थाका प्रमुख दुई अवस्थाहरू के के हुन्? नवजात शिशु अवस्थाका प्रमुख दुई अवस्थाहरू के के हुन्? पार्चुनेट अवस्था, नियोनेट अवस्था, माथिको दुवै, कुनै पनि होइन। भन्नुहोस् त ल।
माथिका दुवै यानि कि पार्चुनेट र नियोनेट दुवै अवस्थाहरू हुन् है। पार्चुनेट र नियोनेट दुवै अवस्थाहरू हुन्, त्यो कुरा हामीले ख्याल गरौँ है त। ल, अब पार्चुनेट अवस्था भनेको चाहिँ जन्मेदेखि साल नाल नकाट्ने बेलासम्मको अवस्था हो पार्चुनेट भनेको। अनि नियोनेट भनेको चाहिँ साल नाल काटेपछि, साल नाल काटिसके पश्चातको अवस्था हो है। त्यो कुरा पनि ख्याल गरौँ है त। ल, अर्को प्रश्न हेरौँ। यो जम्मा 14 दिनको हुन्छ, यसको समयावधि ख्याल गर्नुहोस् है, 14 दिनको हुन्छ है, 2 हप्तासम्मको अवधि हो। यसलाई मानव विकासको सबैभन्दा छोटो अवधि पनि भनेर लिन सकिन्छ है। मानव विकासको सबैभन्दा छोटो अवधि पनि भन्न सकिन्छ यसलाई है त। ल, प्रश्न 40 को हेरौँ। मानव विकास अन्तर्गत सबैभन्दा छोटो अवधि भनेर कसलाई चिनिन्छ? मानव विकास अन्तर्गत सबैभन्दा छोटो अवधि भनेर कसलाई चिनिन्छ? शिशु अवस्था, शैशव अवस्था, यौवन अवस्था र उत्तर बाल्य अवस्था। त्यो शिशु अवस्था र नवजात शिशु अवस्था भनेको कुरा एउटै हो है, फेरि झुक्किनु होला, झुक्किनु पाइन्न। ल, मानव विकास अन्तर्गत सबैभन्दा छोटो अवधि भनेर कसलाई चिनिन्छ? प्रश्न नम्बर 40 को सही उत्तर दिनु साथी। सबैभन्दा छोटो अवधि भनेर शिशु अवस्थालाई हामीले चिनिन्छ है। शिशु अवस्थालाई सबैभन्दा छोटो अवस्था भनेर हामीले चिनिन्छ। यसका मुख्य विशेषताहरूमा चाहिँ योभन्दा ज्यादै ज्यादै छोटो अवस्था हो है। सबैभन्दा छोटो अवस्था भनेको शिशु अवस्था हो होइन। अनि यो चाहिँ एकदम मौलिक र प्रारम्भिक समायोजनको अवस्था पनि हो। ऊ पहिला आमाको पेटभित्र हुन्छ, पछि बिस्तारै ऊ बाह्य वातावरणमा आउँदाखेरि उसलाई प्रारम्भिक समायोजनको आवश्यकता पर्छ। अनि यो चाहिँ एउटा परनिर्भरताबाट आत्मनिर्भरताको अवस्था पनि हो यो नवजात शिशु अवस्था भनेको। अनि यो चाहिँ एउटा विकासको पठारको अवस्था पनि भनिन्छ। पेटमा छँदा ऊ एउटा निश्चित गतिमा बढिरहेको हुन्छ, तर अब आकस्मिक रूपमा बाह्य वातावरणमा आउँदाखेरि उसको विकासको गति एकदम स्थिर हुन्छ, बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन। त्यस कारणले गर्दा यो अवस्थालाई विकासको पठारको अवस्थाको रूपमा लिन सकिन्छ। यो भनेको एउटा असहाय र एउटा खतरापूर्ण उमेर, खतरापूर्ण अवस्था पनि हो है। प्रश्न 41 हेरौँ। शैशवावस्थाको समयावधि कति हुन्छ? शैशवावस्थाको समयावधि कति हुन्छ? गर्भावस्थादेखि 2 हप्तासम्म, जन्मेको 2 हप्तादेखि 2 महिनासम्म, जन्मेको 2 हप्तासम्म, 2 हप्तादेखि 2 वर्षसम्म। कति हुन्छ? प्रश्न नम्बर 41 को सही उत्तर भन्नुहोस्। 41 को सही यस जन्मेको 2 वर्षसम्म यसको सही उत्तर है। जन्मेको 2 हप्तादेखि 2 है। यसका प्रमुख विशेषताहरू के के छन् त? यसका प्रमुख विशेषताहरू हेरौँ त ल। तीव्र वृद्धि र परिवर्तनको अवस्था हो यो भनेको है, तीव्र वृद्धि र परिवर्तनको अवस्था हो है। अनि बढ्दो व्यक्तिवादी उमेर हो, जस्तो आफै खान सक्छन्, आफै हिँड्न सक्छन्, आफै खेल्न सक्छन्, सामान्य कुराहरू है। अनि आकर्षक र खतरापूर्ण उमेर हो है, हेर्दा चिटिक्क परेका हुन्छन् नि, च्याप्प समाम जस्तो हुन्छ नि, के हुन्न भन्नुहोस् त? अनि चाहिँ यसमा चाहिँ शब्दद्वारा केही हदसम्म सञ्चार सुरु गर्न सुरु गर्छन् उनीहरूले, शब्दद्वारा सञ्चार गर्न पनि सुरुवात गर्छन्। अनि शारीरिक क्रियाकलापमा नियन्त्रण गर्न प्रयास गर्छन्, शारीरिक क्रियाकलापमा नियन्त्रण गर्न प्रयास गर्छन्। त्यो कुरो पनि हामीले याद गरौँ है। र प्रश्न नम्बर 42 हेरौँ। प्रश्न नम्बर 42, मानव विकासको चरणमा तीव्र वृद्धि र परिवर्तनको अवस्था कुन हो? तीव्र वृद्धि र परिवर्तनको अवस्था कुन हो? शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्था। ल, यो तीव्र वृद्धि र परिवर्तनको अवस्था भनेको चाहिँ कुन भन्नुहोस् त? शैशव अवस्था है। शैशव अवस्थालाई एउटा तीव्र वृद्धि र परिवर्तनको अवस्था लिइन्छ। त्यो कुरो पनि हामीले ख्याल गर्नु होला है। यहाँ फेरि यौवन अवस्था आएको छैन, अप्सनमा ख्याल गर्नुभएको छ नि, यौवन अवस्था आएको छैन, त्यो कुरो पनि हामीले ख्याल गरौँ। ल, यो शैशव अवस्था भनेको विशेष गरी 2 हप्तादेखि 2 वर्षसम्मको अवधि हो, त्यो कुरो पनि ख्याल गरौँ है। यो भनेको कम असहाय र अधिक स्वतन्त्र हुने अवधि हो होइन। यो चाहिँ एउटा वास्तविक आधारशिलाको उमेर पनि मान्न सकिन्छ यसलाई, र एउटा सामाजिकरणको प्रारम्भिक अवस्थाको रूपमा पनि लिन सकिन्छ, सुरुवातको अवस्था पनि लिन सकिन्छ यसलाई है। सामाजिकीकरणको प्रारम्भिक अवस्थाका रूपमा पनि यसलाई लिन सकिन्छ है। ल, प्रश्न नम्बर 43 हेरौँ।
प्रश्न नम्बर 43 हेरौँ। सामाजिकरणको सुरुवातको उमेर भन्दा कुन अवस्थालाई चिनिन्छ? सामाजिकीकरणको सुरुवातको उमेर भन्दा कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था। भन्नुहोस् त ल। 43को सही उत्तर हो शैशव अवस्था है। शैशव अवस्थालाई एउटा सामाजिकरणको सुरुवातको अवस्था पनि मान्न सकिन्छ है, मानिन्छ। र यसमा बालबालिकाहरूले केही हदसम्म ठोस खानेकुरा खान सिक्छन्, सामान्य ढङ्गले हिँडडुल गर्न सक्छन्, केही हदसम्म सामान्य कुराकानी गर्न सिक्छन् है, दिशा पिसाबलाई केही हदसम्म नियन्त्रण गर्न सिक्छन् होइन। अनि आफन्तको पराईको भन्ने कुरा पनि यसमा लगभग चिन्न सुरु गर्छन्। अनि यौन भिन्नता र प्रणयका कुराहरू सिक्छन्। माया मानेको के हो, गाली गरेको के हो, अलग्ग थाहा पाउँछन् होइन। अनि कुन बाबा हो कुन मम्मी हो अलग्ग थाहा पाउँछन् उनीहरूले है। त्यसलाई भन्छ यौन भिन्नता र पढाइको कुराहरू सिक्नु भनेको है। प्रश्न नम्बर 44 हेरौँ। पूर्व बाल्यावस्थाको अवधि कुन हो? पूर्व बाल्यावस्थाको अवधि कुन हो भन्नुहोस् त? कुन? क ख ग घ। भन्नुहोस् त कुन हो? ल, प्रश्न 44को सही उत्तर हो। प्रश्न 44को सही उत्तर चाहिँ जन्मेदेखि के अरे जन्मेको 2 वर्षदेखि 6 वर्षसम्मको अवधि चाहिँ के हो? यो पूर्व बाल्यावस्था समयको अवधि हो है। अब मनोवैज्ञानिकहरूको अनुसार यसको मुख्य विशेषता भनेको चाहिँ नक्कल गर्ने उमेर हो। कुरो छ, मनोवैज्ञानिकहरूको अनुसार यसको मुख्य विशेषता भनेको चाहिँ नक्कल गर्ने उमेर हो। त्यसलाई पनि हामी विशेष ख्याल गरौँ। अनि एउटा मानव विकासको हकमा चाहिँ एउटा महत्त्वपूर्ण अवस्था पनि यसलाई लिन सकिन्छ, जसमा आमा बाबुहरूले यो पूर्व बाल्यावस्थालाई एउटा समस्यापूर्ण उमेर, दुःखपूर्ण उमेर, खेल्ने उमेरको रूपमा लिएका छन्। आमा बाबाहरूले शिक्षाविदहरूले चाहिँ पूर्व विद्यालयको उमेरको रूपमा लिएका छन् है। पूर्व बाल्यावस्थालाई शिक्षाविदहरूले पूर्व विद्यालयको उमेरको रूपमा लिएका छन् भने मनोवैज्ञानिकहरूको अनुसार जिज्ञासु उमेर, नकल गर्ने उमेर, रचनात्मक उमेर र पूर्व बाल समूहको उमेर भनेका छन् है। मनोवैज्ञानिकहरूले जिज्ञासु उमेर, नकल गर्ने उमेर, सृजनात्मक उमेर र पूर्व बाल समूहको उमेर भनेर यसलाई परिभाषित गरेका छन् है। प्रश्न नम्बर 45 हेरौँ। आमा बाबुहरूको अनुसार पूर्व बाल्यावस्थालाई कस्तो उमेर मानिन्छ? नकल गर्ने, समस्या अथवा दुःखपूर्ण उमेर, रचनात्मक उमेर र पूर्व बाल समूहको उमेर। आमा बाबुहरूको अनुसार पूर्व बाल्यावस्थालाई कस्तो उमेर मानिन्छ भन्नुहोस् त? क ख ग घ। ल, आमा बाबुहरूको अनुसार यसको मुख्य विशेषता भनेको चाहिँ समस्यापूर्ण अथवा दुःखपूर्ण उमेर, 45को चाहिँ ख है। ल, अब आमा बाबुले चाहिँ यसलाई खेलको उमेर पनि भनेका छन्, खेल्ने उमेर पनि भनेका छन्, समस्या अथवा दुःखपूर्ण उमेर पनि भनेका छन्। शिक्षाविदहरूले यसलाई चाहिँ पूर्व विद्यालयको उमेर पनि भनेका छन् है, पूर्व विद्यालयको उमेर पनि भनेका छन्। अनि मनोवैज्ञानिकहरूले चाहिँ जिज्ञासु उमेर, नकल गर्ने उमेर, रचनात्मक उमेर अथवा पूर्व बाल समूहको उमेर भनेर पनि चिनाएका छन् है। ख्याल गरौँ। ल, प्रश्न 46 हेरौँ। खेलौनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? खेलौनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, शैशवावस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था। ल, खेलौनाको उमेर भन्दा चाहिँ विशेष गरी पूर्व बाल्यावस्थालाई चिन्ने गरिन्छ है। पूर्व बाल्यावस्थालाई खेलौनाको उमेर भनेर चिनिन्छ भने खेलको उमेर भन्दा चाहिँ उत्तर बाल्यावस्थालाई चिन्ने गरिएको पाइन्छ। बुझ्नुभएको छ? पूर्व बाल्यावस्थालाई खेलौनाको उमेर, उत्तर बाल्यावस्थालाई खेलको उमेर है। जस्तो पूर्व बाल्यावस्थामा उनीहरूले विभिन्न गुडियाहरू, खेलौनाहरू खेलाएर आनन्द लिन्छन् भने उत्तर बाल्यावस्थामा विद्यार्थीहरू आफै खेल्न सिक्छन् है, आफै खेल्न जान्छन् है। अनि पूर्व बाल्यावस्था भनेको एउटा नाजुक उमेर पनि हो, केही गर्न नसक्ने, अरूको भर पर्नु पर्ने कुरा है। अनि यो पूर्व बाल्यावस्थामा मनोवैज्ञानिकहरूले चाहिँ नकल गर्ने उमेरको रूपमा पनि चिनाएका छन्। प्रश्न 47 हेरौँ। शिक्षाविदहरूले पूर्व बाल्यावस्थालाई कसरी चिनाएका छन्? पूर्व विद्यालयको उमेर, विद्यालयको उमेर, सृजनात्मक उमेर र जिज्ञासु उमेर। भन्नुहोस् त। शिक्षाविदहरूले चाहिँ पूर्व बाल्यावस्थालाई पूर्व विद्यालयको उमेरको रूपमा चिनाएका छन् है। पूर्व विद्यालयको उमेरको रूपमा चिनाएका छन्, त्यसलाई पनि हामीले ख्याल गरौँ है। अब पूर्व बाल्यावस्थाका विकासात्मक कार्यहरू के के छन् त? ठोस खानेकुराहरूले खान सिक्छन्, हिँडुल गर्न सिक्छन्, उत्सर्जन क्रिया नियन्त्रण गर्न सिक्छन् होइन, अनि पढ्न लेख्न तयार हुन्छन्, यौन भिन्नता र प्रणयको कुरा पनि सिक्छन् है, अनि सही र गलत छुट्याउन पनि सिक्छन्, अनि उनीहरूमा केही हदसम्म चेतनाको पनि विकास हुन सक्छ है, चेतनाको पनि विकास हुन सक्छ, त्यो कुरा हामीले ख्याल गरौँ। प्रश्न नम्बर 48 हेरौँ। शिक्षाविदहरूले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? शिक्षाविदहरूले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? पूर्व विद्यालयको उमेर, विद्यालयको उमेर, सृजनात्मक उमेर र जिज्ञासु उमेर। भन्नुहोस् त ल, शिक्षाविदहरूले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? ल, प्रश्न 48 को सही उत्तर हो। 48 को सही उत्तर चाहिँ विद्यालयको उमेर है। 48 को सही उत्तर चाहिँ विद्यालयको उमेर। शिक्षाविदहरूले उत्तर बाल्यावस्थालाई एउटा विद्यालयको उमेरको रूपमा चिनाएका छन् है। सक्दो कमेन्ट गर्नु पऱ्यो है साथी, एकदम म्याक्सिमम कमेन्ट गर्नु पऱ्यो। तपाईँहरूको कमेन्ट अलिक कम आएको छ है, यता जुमतिर पनि फेसबुकतिर पनि साथीहरूको हेर्ने मात्रै काम भयो तर कमेन्ट गर्ने काम भएन है। अप्सन सही उत्तर दिनु होला साथी, सबैले एक्टिभ भएर उत्तर दिनु होला है। ल, अब शिक्षाविदहरूले उत्तर बाल्यावस्थालाई एउटा विद्यालयको उमेर भनेर चिनाए। आमा बाबुहरूको अनुसार चाहिँ एउटा लापरवाही गर्ने उमेर हो, झगडालु उमेर हो र दुःखपूर्ण उमेर हो। अनि शिक्षाविदहरूको अनुसार चाहिँ एउटा विद्यालय जाने सुरुवातको उमेर हो है, विद्यालय जाने सुरुवातको उमेर हो अथवा विद्यालयको उमेर पनि भन्छन् उनीहरूले है। अनि मनोवैज्ञानिकहरूको अनुसार चाहिँ सृजनात्मक उमेर, बाल समूहको उमेर र एकदम खुसी उमेर अथवा सुखी उमेर पनि यसलाई भन्न सकिन्छ है। मनोवैज्ञानिकहरूको अनुसार चाहिँ एउटा सृजनात्मक उमेर हो, बाल समूहको उमेर हो र सुखी उमेर पनि हो। त्यो पनि हामीले याद गरौँ है त। र प्रश्न 49 हेरौँ। प्रश्न 49 हेरौँ। धेरै पटक परीक्षामा सोधेको प्रश्न पनि हो यो, धेरै पटक परीक्षामा सोधेको छ। सृजनात्मक उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? सृजनात्मक उमेर भनेर कुन उमेरलाई चिनिन्छ? अब रचनात्मक भन्यो भने चाहिँ पूर्व बाल्यावस्था लगाउने है, रचनात्मक उमेर भन्यो भने चाहिँ पूर्व बाल्यावस्था नलगाउने, अनि सृजनात्मक भन्यो भने उत्तर बाल्यावस्था नलगाउने है, सृजनात्मक भन्यो भने उत्तर बाल्यावस्था भनेर लगाउने हुन्छ है त। ल, अब उत्तर बाल्यावस्था चाहिँ विशेष गरी 6 वर्षदेखि 13-14 वर्षसम्मको अवधि हो, यानि कि केटाकेटीहरूमा परिपक्वता आउनुभन्दा पूर्वको उमेर हो है। केटीहरू चाहिँ मेन्स हुनुभन्दा पहिला र केटाहरूको फर्स्ट स्वप्नदोष हुनुभन्दा पहिलाको उमेर भनेको उत्तर बाल्यावस्था हो। उत्तर बाल्यावस्था पश्चात बालबालिकाहरूमा यौन परिपक्वता देखिन्छ है, यौन परिपक्वता देखिन्छ। केटीहरूमा 13 वर्षको उमेरदेखि र केटाहरूमा चाहिँ एभरेजमा 14 वर्षको उमेरदेखि यौन परिपक्वता आउँछ। त्योभन्दा अगाडिको उमेरसम्म भनेको उत्तर बाल्यावस्था हो है। उनीहरू यौनिक रूपमा परिपक्व हुनुभन्दा अगाडि अथवा यौनिक रूपमा सुरुवात हुनुभन्दा अगाडिको उमेर भनेको उत्तर बाल्यावस्था हो। प्रश्न नम्बर 50 हेरौँ। बाल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? बाल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था। भन्नुहोस् त। पूर्व बाल समूह भन्यो भने, पूर्व बाल समूह भन्यो भने चाहिँ पूर्व बाल्यावस्था लगाउने है। पूर्व बाल समूह भन्यो भने पूर्व बाल्यावस्था लगाउने, बाल समूह मात्रै भनेको छ भने उत्तर बाल्यावस्था लगाउने। क्लियर भयो यसमा? म फेरि भन्छु, पूर्व बाल्यावस्था भनेको छ भने पूर्व बाल समूह भनेको छ भने पूर्व बाल्यावस्थामा ठिक लगाउनु पर्यो हैन। अनि बाल समूह मात्र भनेको छ भने उत्तर बाल्यावस्थामा लगाउनु पर्यो। हेर्नुहोस् त, अब उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू हेरौँ त थोरै। यसमा चाहिँ पुरुष र स्त्री सम्बन्धी उचित सामाजिक भूमिकाको विकास हुन्छ। पढाइ लेखाइ गणना सम्बन्धी केही ज्ञान सिप पनि उनीहरू विकास गर्छन् है। अनि दौदरीसँग लामो समयसम्म बिताउन मन पराउँछन्, आफ्नो साथीहरूसँग उनीहरूले समय बिताउन मन पराउँछन्। अनि दैनिक जीवनयापन सम्बन्धी आवश्यक ज्ञानको पनि उनीहरूमा केही हदसम्म विकास हुन्छ है, केही हदसम्म विकास हुन्छ। ल साथीहरू, मैले तपाईँलाई आज यो शिक्षा मनोविज्ञानसँग सम्बन्धित रहेर विभिन्न 50वटा प्रश्नहरू र त्यसको बारेमा थप जानकारी सहितको केही फिडब्याक तपाईँलाई प्रस्तुत गरिसकेँ। तपाईँलाई आजको यो क्लास कस्तो लाग्यो? तपाईँहरूलाई आजको यो सहजीकरण class, feedback class, MCQ class कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। ल प्रश्न नम्बर 51 मा जाउँ। प्रश्न नम्बर 51 मा पूर्व बाल समूहको उमेर भन्दा कुन अवस्थालाई चिनिन्छ? पूर्व बाल समूहको उमेर भन्दा कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था। 51 को सही उत्तर चाहिँ अहिले भर्खरै मैले कुरा गरिसकेको छु। बाल्य अवस्था के अरे बाल समूह भन्यो भने उत्तर बाल्य अवस्थामा लगाउने, पूर्व बाल समूह भन्यो भने पूर्व बाल्य अवस्थामा लगाउने भनिसकेको छु अहिले भर्खरै मैले, याद गर्नुभएको छ नि है। ल अनि उत्तर बाल्य अवस्थाका विकासात्मक कार्य के के छन् त है? सामान्य अवस्थामा उनीहरूले केही खेलकुदका सिपहरू सिक्न सक्छन् है, खेलकुदका सिपहरू सिक्न सक्छन्। उनीहरूमा चाहिँ सही गलत र मूल्य, सही कुरा के हो गलत कुरा के हो, मूल्य मान्यता तथा चेतना सम्बन्धी विकास हुन्छ है। अनि उनीहरू व्यक्तिगत स्वतन्त्रता हासिल गर्न प्रयास गर्छन्। अनि सामाजिक समूह र संस्थाहरूप्रति सकारात्मक सोचको पनि विकास हुन्छ उत्तर बाल्यावस्थाका बालबालिकाहरूमा है। ल प्रश्न नम्बर 52 हेरौँ। प्रश्न नम्बर 52 हेरौँ। मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? पूर्व हुनुपर्ने होइन है। ल मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? सृजनात्मक उमेर, बाल समूहको उमेर, सुखी उमेर र माथिका सबै। क ख ग घ। क मात्रै हो, ख होइन, ग होइन। उत्तर बाल्यावस्थाको सृजनात्मक उमेर मात्रै हो, बाल समूह भनेका छैनन् मनोवैज्ञानिकहरूले, सुखी उमेर भनेका छैनन्। त्यसैले यसको सही उत्तर माथिका सबै तिनटै भनेका छन्। पढ्नु पऱ्यो साथी, एकदम थोरै थोरै भए तपाईँको पढाइ अलिक पुगेन, पढाइ अझै बढाउन आवश्यक छ अझै भए पनि। मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई एउटा सृजनात्मक उमेर भनेका छन्, अर्को बाल समूहको उमेर भनेका छन्, अर्को सुखी उमेर भनेका छन् र यो कुरा हामी जान्न पऱ्यो है, तिनटै हो। अब उत्तर बाल्यावस्थाको थोरै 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 परिवर्तनको कुराहरू हेरौँ, थोरै परिवर्तन तथा विकासका कुराहरू हेरौँ। यसमा विद्यार्थीहरू विद्यालय जान रुचि देखाउँछन्, विद्यालय जान रुचि देखाउँछन्। उनीहरूको पढाइ लेखाइ र गणना सम्बन्धी आधारभूत सिपको पनि विकास हुन्छ है, पढाइ लेखाइ र गणना सम्बन्धी आधारभूत सिपको पनि विकास हुन्छ। सामाजिक समूह तथा संस्थाहरूमा पनि सकारात्मक सोचको विकास हुन्छ है। अनि साथी तथा घर परिवार सम्बन्धी विभिन्न विभिन्न विषयमा झगडा गर्न रुचाउँछन् उनीहरू होइन। अनि साथीहरूसँगै समय बिताउन पनि रुचाउँछन् है। अनि अमूर्त चिन्तन तथा तार्किक शक्तिको पनि विकास हुन्छ। सामान्य प्रकारका खेलहरू खेल्न सिक्छन् अनि अभिभावकहरूको आज्ञा तथा निर्देशानुसार चल्न सुरु गर्छन् है। त्यो कुरो पनि हामीले ख्याल गरौँ। ल प्रश्न नम्बर 53 हेरौँ। प्रश्न नम्बर 53 हेरौँ। उत्तर बाल्यावस्थाका विद्यार्थीहरूको सामाजिकीकरणमा शिक्षक र अभिभावकको भूमिका कस्तो हुनुपर्छ? क, शिक्षकले मित्रवत व्यवहार गरी बालमैत्री तरिकाले शिक्षण गर्ने। ख, बालबालिकाहरूलाई माया आदर तथा पारिवारिक वातावरणमा खेल्दै सिकाउँदै गर्ने। गमा चाहिँ विभिन्न पर्व, उत्सव, जन्म, मृत्यु जस्ता सामाजिक मूल्य मान्यता तथा धार्मिक क्रियाकलापहरूमा सहभागी गराउने। र अप्सन घ माथिका सबै। ल अप्सन ग माथिका सबै है। ल, उत्तर बाल्यावस्थाका विद्यार्थीहरूको सामाजिकरणमा शिक्षक र अभिभावकको भूमिका अरू कस्तो कस्तो हुन्छ त हेरौँ त। ल, अब बालबालिकाहरूको अगाडि शिक्षक र अभिभावक दुवै अनुकरणीय व्यक्तिको रूपमा प्रस्तुत हुनुपर्छ, अनुकरणीय व्यक्तिको रूपमा प्रस्तुत हुनुपर्छ। अनि आवश्यकता अनुसार धार्मिक तथा नैतिक शिक्षा प्रदान गर्नुपर्छ, आवश्यकता अनुसार धार्मिक तथा नैतिक शिक्षा पनि प्रदान गर्नुपर्छ है। अनि सामाजिक क्रियाकलाप मार्फत सही र गलत सम्बन्धी धारणाको विकास गराउनु पर्ने हुन्छ। विभिन्न समाजका विभिन्न घटनाहरू देखाएर कुन घटना राम्रो हो, कुन घटना राम्रो होइन भन्ने विषयमा उनीहरूलाई आवश्यक छलफल गराउनुपर्छ है। अनि बाल मनोविज्ञानको उचित सम्बोधन हुने गरी आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ है। बाल मनोविज्ञानको उचित सम्बोधन हुने गरी आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ है। अनि बालबालिकालाई घर, परिवार र समाजका अगाडि सामाजिक घटनाहरूमा आफूहरूसँगै सँगसँगै सहभागी गराउनु पर्ने हुन्छ है। अनि कक्षा कोठा तथा विद्यालयमा सबै साथीहरूसँग मिलेर बस्नुपर्छ, झगडा गर्नु हुँदैन भन्ने भावनाको एउटा सकारात्मक भावनाको विकास गराउनु पर्ने हुन्छ। त्यसैले बालबालिकाहरूको उत्तर बाल्यावस्थाका बालबालिकाहरूको सामाजिकीकरणमा शिक्षक र अभिभावकको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो है। ल ठिक छ साथीहरू, आज मैले तपाईँहरूलाई शिक्षा मनोविज्ञानसँग सम्बन्धित रहेर विभिन्न 53वटा प्रश्नहरूको बारेमा तपाईँहरूलाई छलफल गराएँ है। समग्रमा सुरुदेखि अन्त्यसम्म तपाईँको आजको छलफल, आजको फिडब्याक क्लास कस्तो लाग्यो तपाईँहरूलाई? आजको एमसिक्यू क्लास कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला है। पक्कै पनि आजको क्लासले तपाईँहरूको आगामी इक्जाममा, आगामी 15, 17, 19 गते हुने इक्जाममा केही फाइदा गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु है। जस कन्फ्युज क्लियर भएको छ है। जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया व्यक्त गर्नु होला साथी है। ठिक छ। केही फरक पाउनुभयो साथी? भन्नुहोस् त, केही फरक पाउनुभयो? ढिलो भेट भयो मसँग? ल ठिक छ, ठिक छ। ल आजलाई यति गरौँ। हामी बेलुका फेरि 6:15 बजे उपस्थित हुनेछौँ। तपाईँहरू चाहिँ 6 बजे जोडिन सक्नुहुन्छ साथी। म सम्भव भएसम्म 6 बजे नै आउँछु, सम्भव भएन भने ढिलोमा 6:15 सम्म म आइसक्छु है। मेरो फोटो नहेरौँ साथी, मेरो फोटो नहेरौँ, भिडियो पनि नहेरौँ, मेरो आवाज मात्रै सुनौँ, हुन्छ नि है त। ल यदि मलाई तपाईँले फेसबुक मार्फत केही कुराकानी गर्न चाहनुहुन्छ भने कृष्ण प्रसाद सुवेदी नाम गरेको फेसबुक पेज छ, फेसबुक पेज साथी, त्यो फेसबुक पेज मार्फत मसँग तपाईँहरू जोडिन सक्नुहुन्छ। फेसबुक पेज है, कृष्ण प्रसाद सुवेदी, अङ्ग्रेजीमा हान्नु होला स्पेस छोडेर कृष्ण प्रसाद सुवेदी, अनि फेसबुक पेजमा सर्च गर्नुभयो भने तपाईँले मेरो पेज भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ मैले विभिन्न शैक्षिक सूचनाहरू राखेको छु, त्यो पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ है त। ल आज छुट्यौँ साथीहरू है त। हस्,
हजुर हुन्छ सर, धेरै धन्यवाद हजुरलाई।